उपत्यका विकास प्राधिकरणले 65 सालमा मापदण्ड बनाउँदाखेरि पनि के भनिएको छ भने
अनि राजनीतिमा लागेपछि जुनसुकै पार्टीमा पनि एकचोटि पद पाइसकेपछि सकेसम्म नछोड्ने चलन छ। तपाईँ अब कतिचोटिसम्म वडा अध्यक्ष बन्ने सोच छ यहाँको?
मैले आफैले फिल गरेको फाइनेन्सियली बर्डन फिल गरेको छु। यदि त्यस्तो हो भने चाहिँ छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। कारवाही गर्ने कुरा रहेन भने चाहिँ त्यसले चाहिँ प्रोत्साहित हुन्छ, प्रोत्साहित हुँदाखेरि अझ बढी झाँगिँदै जान्छ। त्यो कुरा प्रोजेक्टका हिसाबले पनि हामी राम्रो राम्रो प्रोजेक्टहरू पनि गरेका छौँ। खानेपानीका सन्दर्भमा चाहिँ अलि बढी मलाई त्यो कुराले अहिले पछिल्लो समय यो अलिकति छोइरहेको छ यो विषयवस्तु। मैले गरिरहेको कर्मले न मेरो घर परिवार खुसी बन्यो। उपत्यकाको खोला खोल्चीको मापदण्ड 65 सालमा बनेको देखिन्छ। अभिभावकहरूलाई पनि विद्यालयप्रति चाहिँ अलि बढी रेस्पोन्सिबल बनाएर स्पेसल सब्जेक्टहरूमा चाहिँ नगरपालिका आफैले टिचर्स रिक्रुट गरेर विभिन्न विद्यालयमा पढाइरहेको छ। यो कुराले चाहिँ मलाई एकदमै पिरो हुन्छ।
नमस्ते। सिटिभी नेपालद्वारा सञ्चालित भलाकुसारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सिटिभी नेपालले आजदेखि नयाँ सेगमेन्ट सुरु गरेको छ, नयाँ श्रृङ्खला प्रस्तुत गर्न लागेको छ। यसमा चाहिँ हामी सबै आफ्ना कथा व्यथा, मनका सुख दुःखका कुरा तपाईँहरूसँग प्रत्यक्ष लिएर आउनेछौँ र प्रत्येक हप्ता एकजना अतिथि रहनुहुनेछ। र आज हामीसँग तपाईँहरूले चिनिराख्नुभएको धेरै वर्ष अगाडिदेखि विद्यार्थी सँगसँगै राजनीतिमा लागेर अहिले आएर बुढानीलकण्ठ नगरपालिकाको दोस्रो कार्यकाल पनि, पहिलो कार्यकाल एकदम भव्यसँग समाप्त गरेर दोस्रो कार्यकालमा बुढानीलकण्ठ नगरपालिकाको 10 नम्बर वडाको अध्यक्ष बन्न सफल राजनीतिज्ञ म यहाँ निम्त्याउन गइरहेको छु। उहाँ हुनुहुन्छ नवराज भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नवराजजी, हार्दिक स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद है। नमस्कार सम्पूर्णमा।
अनि कसरी बित्दैछ दिन?
दिन त दाइ अब जनप्रतिनिधिको सुख भनौँ कि दुःख भनौँ कि त्यो त फेरि आफ्नै चाहना पनि हो। खास गरी बिहानदेखि नै हामी अब बिहान उठेदेखि नै कहीँ न कहीँ नागरिकको समस्या सम्बोधनबाट नै हाम्रो दैनिकी सुरु हुन्छ। कसै ती समस्यालाई सम्बोधन गर्दा गर्दै नै अब कहिलेकाहीँ खाना खानेसम्म फुर्सद हुँदैन। तथापि पनि त्यो समयलाई म्यानेज गर्नु हाम्रो दायित्व पनि हो, जिम्मेवारी पनि हो। अहिलेका लागि अब त्यही कुरालाई नै जे अगाडि आइरहेको प्रब्लम र लङ टर्म योजना यिनी कुराहरूलाई चाहिँ सम्बोधन गर्नका निमित्त जनप्रतिनिधि भइसके पछाडि जनताले जेका निमित्त हामीलाई प्रतिनिधिको रूपमा पठाएका छन् त्यो कुरालाई सम्बोधन गर्नु हाम्रो कर्तव्य पनि हो, हाम्रो दायित्व पनि हो। र नागरिकलाई केन्द्रमा राखेर यहाँ हुने गरेका विकास निर्माणको कामलाई केन्द्रमा राखेर नै अहिलेका लागि मेरो दैनिकी अथवा दिनचर्या चाहिँ नागरिकप्रति समर्पित छ, स्पेसली बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 प्रति समर्पित छ भन्दा ठिक होला।
भनेपछि आफूलाई बढी जनप्रतिनिधिकै हिसाबले, राजनीतिज्ञकै हिसाबले अगाडि बढाउन खोजिरहनु भएको छ।
एक्ज्याक्टली त्यही नै भन्नु पऱ्यो, किनभने अब दोस्रो कार्यकाल पनि भएका हिसाबले पोलिटिकल्ली त म जुन पार्टीमा छु त्यो पार्टीको जिल्ला सदस्य भएका हिसाबले पनि पार्टीसँग जोडेका विषयवस्तुसँग म जिल्ला सदस्य सँगसँगै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को इन्चार्जका हिसाबले पनि पार्टीले अगाडि सारेका कार्यक्रमहरूलाई, पार्टी सदस्य केन्द्रित गतिविधिहरूलाई पनि मुख्य भागमा त्यसलाई डोर्याउनु, त्यसलाई लिएर जानु, त्यसका लागि लाग्नु मेरो दायित्व पनि हो, मेरो जिम्मेवारी पनि, त्यसका लागि फोकस हुन्छु। र त्यो बाहेक वडा कार्यालयमा बसेर वडाको दैनिकी कार्यलाई सम्पादन गर्नु पनि मेरो जिम्मेवारी हो। त्यो वडा कार्यालय ह्यान्डल गर्ने एज अ वडाको प्रमुख भएका हिसाबले त्यो वडा कार्यालय जुन अवधिसम्म सेवा प्रवाह गर्छ त्यसका लागि पनि मुख्य जिम्मेवार व्यक्तिका हिसाबले त्यो हेर्नु दायित्व पनि हो। र एक्सटर्नल्ली वडाभन्दा बाहिर वडाका विभिन्न ठाउँमा हुने विकास निर्माणका गतिविधि र समस्यालाई सम्बोधन गर्नुपर्ने विषयमा नै आफूलाई केन्द्रित गर्ने गर्दछु।
अनि राजनीतिमा लागेपछि अहिले जुनसुकै पार्टीमा पनि एकचोटि पद पाइसकेपछि सकेसम्म नछोड्ने चलन छ। तपाईँ अब कतिचोटिसम्म वडा अध्यक्ष बन्ने सोच छ यहाँको?
मेरो चाहिँ वडा अध्यक्षकै सन्दर्भमा भन्यो भने मलाई मेरो पोलिटिकल पार्टीमा रहनुभएका साथीहरू स्पेसल्ली वडा नम्बर 10 मै भएकालाई पनि सोद्धाखेरि पनि हुन्छ, मैले अघिल्लोचोटि नै मेरो माग भनेको मेरो अपग्रेडेसनको कुरा मैले पहिले पनि गरेको थिएँ। मैले एक कार्यकाल वडा अध्यक्षको रूपमा सर्भ गरिसके पछाडि मैले मात्रै नागरिकको बोझ बोकिराख्नुपर्छ, नागरिकका समस्या सम्बोधन गर्नका लागि म बाहेक अर्को छैन भन्ने ठान्ने भनेदेखि त्यो मसँग मलाई नेता मान्ने अथवा मलाई देखेर पार्टीमा लाग्नेहरूका लागि चाहिँ न्याय हुन सक्दैन। पार्टीमा यत्तिका धेरै व्यक्तिहरू लागिरहनु भएको छ, पार्टी भनेर आफ्नो सबै कुरा समर्पण गरिरहनु भएको छ र अवसर सीमित व्यक्तिले मात्र पाइरहेको सन्दर्भमा अवसर प्रदान गर्ने अवस्था बनाइएन भने नेतृत्वको मोनोटोनस, आफैमा नेतृत्व मोनोटोनस पनि हुनसक्छ। नेतृत्वले जे सम्पादन गर्नुपर्ने हो त्यसमा नवीनता पनि नआउन सक्छ। त्यस कारणले मेरो लागि भन्नुहुन्छ भने यो दोस्रो कार्यकाल पनि मेरो आफ्नो चाहनामा भन्दा पनि पार्टीका लागि आवश्यकताको हिसाबले म यो दोस्रो कार्यकाल वडा अध्यक्ष भएको र पार्टीको आवश्यकताका लागि कहिलेकाहीँ आफ्नो इच्छा चाहनालाई पनि मार्नुपर्ने हुन्छ, इच्छा चाहनालाई पनि तिलाञ्जली दिनुपर्ने कन्डिसन हुन्छ। किनभने पार्टीप्रति वफादार भइसकेपछि र पार्टीप्रति जिम्मेवार भएका हिसाबले पनि पार्टी नै सबै कुरा भन्ने ठान्दाखेरि चाहिँ त्यो कुरा हुँदो रहेछ। र म अहिले दोस्रो कार्यकाल चाहिँ वडा
यो सबै राजनीतिमा लाग्नेहरूको भनाइ त्यस्तै हुन्छ, यो सबै जनताको चाहना हो भन्ने, अनि आफू पदमा पनि नछोड्ने खालको भनाइ सुनिँदै आएको छ। पार्टी अध्यक्ष पनि आफू नै हुनुपर्छ बाँचिन्जेल, सकेसम्म प्रधानमन्त्री पनि आफै हुनुपर्ने, कार्यकारी आफै हुनुपर्ने भन्ने खालको छ।
त्यो भने मलाई चाहिँ बिल्कुलै मैले हुन त त्यतिखेर के पनि भनेको थिएँ भन्दा मैले धेरै मान्छेहरूसँग त्यो विषय त्यतिखेर मैले छलफल पनि गरेँ। म सेकेन्ड कार्यकाल उठ्ने कि नउठ्ने, सेकेन्ड कार्यकाल के गरौँ भन्ने विषयमा चाहिँ मैले विचार विमर्श गरेँ। म मेरो पछाडिको पृष्ठभूमि हेर्नुहुन्छ भने म आफै मिडिया खास गरी एड एजेन्सी सञ्चालन गरेर आएको मान्छे। म 62 म आफ्टर एसएलसी नै मैले कहीँ मिडिया रिलेटेड एजेन्सीमा काम गर्थेँ। त्यस पछाडि पढ्दै अनि सँगै आफ्नो कम्पनी पनि मैले 2062-63 को आन्दोलन पछाडि रन गरेँ र 62-63 को आन्दोलन पछाडि त्यो रन गर्दै गर्दा तपाईँ मैले 74 सालको इलेक्सनसम्म आउँदाखेरि म आफ्नै पेसा व्यवसाय गरिरहेको मान्छे, सँगसँगै मैले पोलिटिकल करियर अथवा पोलिटिकल्ली पनि यहाँ इन्गेज थिएँ। म भूगोलको राजनीतिमा पनि इन्भल्भमेन्ट थिएँ। म त्योभन्दा पहिले युवा सङ्घको राजनीतिमा इन्भल्भमेन्ट थिएँ, त्यस पछाडि भूगोलको राजनीतिमा पनि इन्भल्भमेन्ट भएँ। र यो बिचमा किनभने म आफू बेरोजगार व्यक्ति पनि थिएन, म कहीँ न कहीँ उद्यमशीलता, आफ्नो उद्यमशीलता गरिरहेको व्यक्ति थिएँ। र मैले चाहिँ राजनीतिक रूपमा चाहिँ हामी जतिको मानिस चाहिँ इन्भल्भमेन्ट हुनुपर्छ, यसले चाहिँ राजनीतिक रूपमा पनि स्वावलम्बी मानिसहरू, स्वाभिमानी मानिसहरू पनि राजनीतिमा छन् है। र यङ उमेरमै राजनीति गर्ने कर्मले चाहिँ कहीँ न कहीँ चाहिँ जे प्रदान गर्नुपर्ने थियो त्यो प्रदान गर्ने ठाउँमा चाहिँ पुर्याउन सकिन्छ भन्ने हुटुटुले पनि त्यसका लागि लागेका हिसाबले पनि र कहिले पनि विकल्प, हरेक कुराको विकल्प हुन्छ र म नहुँदा पनि यो संरचना चलाउनका लागि अर्को मान्छे त्यत्तिकै योग्य र काबिल बनाउनु पर्छ भन्ने कुरा म खास गरी कपन गाउँ कमिटीकै सन्दर्भमा, नेकपा एमाले कपन गाउँ कमिटीको सन्दर्भमा युवासँग म एउटा यस्तो व्यक्ति हो कि मैले पोलिटिकल्ली कुनै पनि, चाहे त्यो युवा सङ्घका सन्दर्भमा होस् चाहे त्यो नेकपा एमालेका सन्दर्भमा होस्, यहाँ कमिटीमा काम गर्दाखेरि मैले सदस्य भएर पनि काम गरेको छु, सचिव भएर पनि काम गरेको छु, उपाध्यक्ष भएर पनि काम गरेको छु, अध्यक्ष भएर पनि काम गरेको छु। त्यस कारणले मलाई हरेक पोस्टको चाहिँ त्यो कतिको मिनिङफुल छ, त्यसले चाहिँ के उपादेयता सिद्ध गर्छ, त्यसका माध्यमबाट के कुरा चाहिँ हामी लिड गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो थाहा भएका हिसाबले पनि हर कोही पोस्टका लागि चाहिँ कुनै न कुनै व्यक्ति चाहिँ रेडी हुन्छ, तयार छ। पार्टीको संरचना चाहिँ त्यस कारणले चलिरहेको छ। त्यस कारणले हरेक कुरा मैले कसैलाई रिप्लेसमेन्ट गर्छु भने मलाई रिप्लेसमेन्ट गर्ने पनि अर्को हुन्छ र हुनुपर्छ। त्यसो भएन भने पार्टी त चलायमान हुन सक्दैन। त्यस कारणले मेरो यो एक कार्य दोस्रो कार्यकाल कर र बाध्यता थियो, पहिलो कार्यकाल रहर पनि थियो र सँगसँगै त्यतिखेरको आवश्यकता पनि थियो। र अलवेज यो पटक पटक एउटै व्यक्ति हुने कुराले पार्टीभित्र रहेका असङ्ख्य साथीहरूको जो मनलाई मार्ने, वितृष्णा ल्याउने काम पनि गर्छ। त्यस कारणले यो समाज सेवाको विषयवस्तु हो।
भनेपछि अब हामीले यसो भनेर बुझ्दा कस्तो हुन्छ, यहाँभन्दा माथिल्लो पोस्टमा जान।
त्यसका लागि अभियसली यो नेचुरल ग्रोथ हुनुपर्छ। नेचुरल ग्रोथ हुने कुराले गर्दाखेरि चाहिँ त्यो असाध्यै सम्भावनाको खोजी पनि गर्छ, त्यसले केही न केही नवीनता पनि दिन्छ, केही न केही नयाँपन पनि खोज्छ जस्तो मलाई फिल भएको छ। लागेको कुरा पनि त्यही हो दाइ।
अब यहाँले पहिलो मिडिया फिल्डमा थिएँ भन्नुभयो होइन, राजनीतिभन्दा अगाडि कस्तो लाग्यो, कुन चाहिँ फिल्ड ठिक रहेछ?
हजुर
राजनीतिमा लाग्दा राम्रो कि मिडिया फिल्डमा लाग्दा राम्रो कि? अहिले त अब राजनीति पनि व्यवसाय भन्ने हल्ला गर्छन् होइन, राजनीतिमा लाग्नेले झन् धेरै कमाउँछन् भन्छन्। मिडिया फिल्डमा लाग्दा कति कमाइ हुँदो रहेछ, राजनीतिमा लाग्दा कति कमाइ हुँदो रहेछ?
म अहिले दाइ ठ्याक्कै आजको दिनमा म तपाईँसँग यो पोडकास्टमा चाहिँ मलाई फिल, म सेकेन्ड कार्यकाल चाहिँ मैले नगर्ने डिस्कन्टिन्यू गर्ने कुरामा चाहिँ मैले आफैले फिल गरेको फाइनेन्सियल्ली बर्डन फिल गरेको छु मैले यतिखेर। म जुन खालको मेरो अहिले पनि नभएको होइन, त्यो इन्स्टिट्युसन रन त भइरहेको छ, तर मैले डे टु डे चाहिँ मेरो इन्भल्भमेन्टले त्यसको लागि जुन रेभेन्यू क्रिएट गर्न सक्थ्यो, जुन नयाँ नयाँ बिजनेसहरूको लागि चाहिँ म दौडिन्थेँ, त्यो कुरा त अहिलेको लागि क्लोज छ। त्यो क्लोज भइसकेपछि अब त्यो अब कुनै मेरो क्लाइन्टहरू जसका लागि म सर्भ गरिरहेको थिएँ उनीहरूले पनि अब यो मान्छे पोलिटिकल्ली इन्गेज भयो, अब यसले टाइम दिन सक्दैन, त्यस कारणले उसले अर्को अल्टरनेटिभ चोइसेसहरू खोज्छ, त्यस कारणले ऊ म प्रति मलाई दिनुपर्छ भन्ने कुरा पनि भएन। र अब त्यतिखेर मेरो आर एजेन्सी राम्रैसँग रन गरिरहेको थियो, फाइनेन्सियल्ली पनि म एकदमै त्यो राइज गरिरहेको थिएँ त्यतिखेर। तर ठ्याक्कै त्यो कुरा ब्लकेज हुँदाखेरि चाहिँ म त अब यहाँ त म पिपुल्स सर्भेन्टको रूपमा चाहिँ पिपुललाई सर्भ गर्न आएको, पिपुल्स रिप्रेजेन्टेटिभको रूपमा काम गरेको सन्दर्भमा पैसालाई मेजर थिङ ठानेको भए त म त्यसका लागि आउँदै आउँदैन थिएँ, त्यो कुरा छँदै थिएन। र मैले यो एउटा एक्सपिरियन्स गेन गर्ने कुरा पनि थियो र सँगसँगै पोलिटिकल्ली इन्गेज मेरो इन्भाइरोमेन्ट पनि के थियो भने दाइ, मेरो घरको इन्भाइरोमेन्ट चाहिँ मेरो मम्मी, मेरो बुवा, उहाँहरू हुन त अहिले पनि गभर्मेन्टको चाहिँ संस्थान टाइपको उसमा काम गर्नुहुन्छ। जस्तो बुवा सल्ट ट्रेडिङमा काम गर्नुहुन्थ्यो, मम्मी पनि सल्ट ट्रेडिङमा काम गर्नुहुन्थ्यो। तर मेरो घरको इन्भाइरोमेन्ट उहाँहरू पनि बुवा त अलि पहिलेदेखि काम गर्नुभएको थियो, मम्मी त अलि पछि काम गर्नुभएको थियो। र मेरो घरको इन्भाइरोमेन्ट चाहिँ त्यतिखेर के थियो भने अलिकति युएमएलसँग एमालेसँग चाहिँ झुकाव थियो। अनि मलाई त्यो सानैदेखि चाहिँ युएमएल रिलेटेड चाहिँ नेताहरू चाहिँ घरमा आउने, अनि त्यो मलाई 48को चुनाव, 49को चुनाव, को चुनाव, 54को चुनावमा चाहिँ त्यो मुभमेन्ट चाहिँ अलि बढी देखिसके पछाडि मलाई चाहिँ एमालेप्रतिको चाहिँ आकर्षण थियो। त्यो आकर्षणले गर्दाखेरि पनि अनि मलाई ठ्याक्क त्यो 74को त्यो आकर्षण पनि थियो। त्यो त्यतिखेरदेखि नै विद्यालयमा पढ्दाखेरि पनि प्राक अन्नासभीको प्राक कमिटीमा पनि इन्भल्भमेन्ट थिएँ, त्यो कुराले पनि कहीँ न कहीँ काम गरिरहेको थियो। अनि ठ्याक्कै यो 62-63को आन्दोलन पछाडि एक खालको 56-57 पछाडि राजालाई टेक ओभर गरिसके पछाडि चाहिँ हाम्रो पोलिटिक्स एकदम कोमामा गए जस्तो, एकदम सुनसान भयो जस्तो फिल भइरहेको थियो। तर 62-63 पछाडि अब त्यो जुन भित्रैदेखि त्यो हुटुटी भएको केही न केही चेन्जेस गर्नुपर्छ, पोलिटिकल्ली नै चेन्जेस गर्छ, राजनीतिक दलले नै चेन्जेस गर्ने हो भन्ने कुरा चाहिँ त्यो घरको इन्भाइरोमेन्ट पनि थियो, आफूमा पनि त्यो हुटुटी थियो। तर त्यो 62-63को आन्दोलन कहीँ न कहीँ त्यो आन्दोलनमा समाहित भइसकेपछि अब फेरि पुनः चाहिँ त्यसका लागि चाहिँ स्टार्ट गर्नुपर्छ, रिस्टार्ट गर्नुपर्छ भन्ने कुरा लागिरहेको हुनाले म अब सँगसँगै आफ्नो काम पनि गरिरहेको थिएँ, सँगसँगै यहाँको भूगोलको पार्टी पोलिटिक्समा पनि इन्गेज थिएँ। र मेरो पेसा व्यवसायको समयलाई छुट्याइसकेपछि अर्को त्यो छ, अब यहीँ भएको अर्को लोकल्ली यहाँ क्लब पनि थियो, सोसल चाहिँ युथ क्लब चाहिँ, त्यहाँ पनि इन्गेज भएर पनि आफूलाई सर्भ गरेको थिएँ। कहीँ न कहीँ लिडरसिप स्किल डेभलप गर्नका लागि अनि सोसियल्ली इन्गेज गर्नका लागि ती प्लेटफर्महरूका माध्यमबाट चाहिँ आफूले प्रयोग गरिरहेको थियो। आफू त्यो स्पोर्ट्सको क्लब पनि हामीले बनायौँ, त्यसपछि सोसियल्ली एक्टिभ हुने खालको सोसियल क्लब पनि यहीँ थियो, त्यो कुराहरू पनि लिड गरिरहेको सन्दर्भमा पनि ठ्याक्कै इलेक्सन आइसके पछाडि चाहिँ होइन अब मेरो बिजनेस पनि रन भइरहेको छ, यो कुरा पनि ट्राई गरौँ न। हुन त फेरि के पनि थियो त्यो भने 62-63को 74मा हुने इलेक्सन चाहिँ 54 पछाडि पहिलोचोटि इलेक्सन हुँदै थियो। 54 पछाडि त मेरो बुवाको जेनेरेसन मान्छे चाहिँ फेरि मैले त्यतिखेर पनि भनेको थिएँ 54मा चाहिँ जो 54मा पनि त इलेक्सनका लागि चाहिँ आसक्ति हुनुहुन्थ्यो, मभन्दा सिनियरहरू हुनुहुन्थ्यो, उहाँले 54को चुनाव लड्न खोज्दै गर्दा उहाँले नपाउनु भएको व्यक्तित्व हुनुहुन्थ्यो। न 59मा भयो, न 64मा भयो, न 69मा भयो, एकैचोटि 20 वर्षपछि त्यो बिचमा 3वटा चुनाव भन्ने कुरामा त्यो कुरा त भ्याकुम थियो, त्यो कुरा त एकदमै त्यो थाती थियो, त्यो ब्याङ्किङ भएर स्टोरेज भएर बसिरहेको थियो। उहाँहरू पनि क्यान्डिडेट थियो, क्यान्डिडेटका हिसाबले नै 3चोटि बन्ने क्यान्डिडेट चाहिँ सबै 10-15 जना क्यान्डिडेटहरू अगाडि आउने कन्डिसन थियो, त्यही कन्डिसन देखियो। र उहाँहरूलाई पनि भनेको थिएँ यो पालिको इलेक्सन पनि तपाईँहरूले लड्नुहोस्, 20 वर्ष पछाडि इलेक्सन हो, मेरो टाइम छ, म अहिले पार्टी अध्यक्ष भएर मात्र लिड गर्छु, यो फोरम पनि तपाईँहरूले युज गर्नुहोस्, र यदि तपाईँ तर यतिखेर चाहिँ तपाईँले के एउटा सङ्कल्प गर्नुभयो, तपाईँहरूबाट चाहिँ एउटा सहमतिको क्यान्डिडेट चाहिँ तयार गर्नुहोस्, तपाईँहरूको पुस्ताले सहमतिको क्यान्डिडेट तयार गर्नुहोस्। तपाईँहरूको पुस्ताले सहमतिको क्यान्डिडेट तयार गर्नु भएन भने चाहिँ म विकल्पको रूपमा रेडी छु। मैले त्यो कुरा राखेँ, त्यो कुरा राखिसके पछाडि उहाँले त्यो कुरा व्यवस्थापन गर्न सक्नु भएन, पछि अन्ततगत म भएँ।
अब
र मैले 5 इयर्स पछाडि चाहिँ मैले दाइ अहिले फिल गरेको कुरा, मलाई दोस्रो कार्यकाल चाहिँ मान्छेले भन्छ पोलिटिक्स भनेको चाहिँ भ्रष्टीकरणको पार्ट हो अथवा चाहिँ राजनीतिक रूपमा चाहिँ जनप्रतिनिधि भइसके पछाडि पैसा कमाउनु पाइन्छ, पैसा कमाउनु पाइने भएका हिसाबले नै सबै मान्छे चाहिँ जनप्रतिनिधि बन्न लागेका छन् भन्ने कुरा छन् भन्ने कुरा चाहिँ एउटा भाष्य निर्माण गरिएको छ। अब यो कुरा चाहिँ बिल्कुलै मेरा सन्दर्भमा चाहिँ मलाई त्यसो भइदिएको भए होइन, यो भाष्य अब यो चाहिँ के छ भने
भाष्य निर्माण मात्रै होइन, अब हेर्दा कदा हामीले मिडियामा हेर्दा र अहिलेका अब अदालततिर केस हेर्दा र सुन्दाखेरि त धेरै त्यस्तो कुरा पनि छन्।
अब साङ्ग पाङ्ग चाहिँ होइन, मैले दाइ फेरि होइन समग्रमा भन्दा नि प्रतिनिधिमूलक आज मुलुकभरि जनप्रतिनिधिको सङ्ख्याको हिसाब गर्दाखेरि 753वटा स्थानीय त 6693वटा वडा, त्यो भित्र रहेका 5जनाका हिसाबले पनि तपाईँले प्रतिनिधिमूलक ढङ्गले 5जना 10जना 20जनाको सुन्ने कुराले सबैले त्यसैमा हालिदिनु भएन।
यहाँको क्षेत्रमा, यहाँको वडामा नहोला, यहाँको नगरपालिका नहोला, तर समग्रमा त त्यस्तो देखिन्छ नि त धेरैले।
त्यो त व्यक्तिगत रूपमा रुचिको विषयवस्तु हुनसक्छ, व्यक्तिगत नेचरको कुरा विषयवस्तु हुनसक्छ।
त्यही त मैले भनेँ नि, अब
त्यस कारणले गर्दाखेरि अहिले जनप्रतिनिधिलाई जुन खालको चाहिँ एउटा दुईवटा आएका इस्युहरू, दुई चारवटा आएका इस्युहरू नहोला भन्न सकिँदैन, भएको छन्, हुनुपर्छ, भएका व्यक्तिहरूलाई कारबाही पनि हुनुपर्छ। तर सबैलाई चाहिँ त्यो सापेक्ष ढङ्गले त्यो व्यक्ति कुनै दार्चुलाको अथवा कुनै काठमाडौँको कुनै पालिकाको कुनै प्रतिनिधि त्यसो भयो अरे भन्दैमा सबैलाई त्यही कुरा त्रिदृष्टि दोषका आधारमा हेरिने कुरा चाहिँ हामी जस्तो यङ मान्छेहरूलाई चाहिँ पोलिटिक्समा आएर केही गर्नुपर्छ। हामीले आफ्नो कन्ट्रिब्युसन दिइराख्दाखेरि यो चाहिँ यसै पनि यो भोलिन्टियर प्लेटफर्म हो, यो भोलिन्टियर प्लेटफर्ममा चाहिँ भोलिन्टियरली काम गर्ने हो र यसमा चाहिँ कुनै पनि आशा गर्ने भन्दा पनि आफूले दिन सक्ने, त्यही भएर सबै सदैौँसम्म लामो समयसम्म दिने कुरा चाहिँ मलाई लाग्छ पोलिटिकल्ली बेनिफिट नहुने हो भने लामो समयसम्म चाहिँ दिन सक्ने कुरा चाहिँ सकिने अवस्था हुँदैन। कि त त्यसका लागि चाहिँ अरू नै कुरा
उनीहरूले पोलिटिकल बेनिफिट लिनको लागि चाहिँ त्यो भ्रष्टाचारै गर्नुपर्ने हो कि के अरू माध्यम पोलिटिकल बेनिफिट के छ त्यसबाट ल्याएर आय आर्जन गर्ने, लङ टर्मसम्म राजनीति गर्न सक्ने होइन, लङ टर्मसम्म राजनीति गर्नको लागि त्यसको उपाय के हो?
मैले त्यही भन्नु खोजेँ। त्यही भएर लामो समयसम्म चाहिँ राजनीतिक रूपमा इन्गेज हुने हो भने आफ्नो पेसा व्यवसायलाई सँगसँगै लिएर गएन भने या त के भाष्य निर्माण गरिदिनु पऱ्यो भने पोलिटिक्स भनेको चाहिँ धनीहरूले मात्रै गर्ने हो अथवा आज अहिले खाएर बेलुका के खाऊ भन्नेहरूले चाहिँ पोलिटिक्स भन्ने कुरा सुन्दै नसुन, तिमीहरूले गर्ने चिजै होइन, यो चाहिँ टन्न कमाएर कि बाबु पुस्ताले नै टन्न कमाएर राखिदिएको छ अथवा चाहिँ छोरा पुस्ताले कमाएर अर्को पुस्तालाई गर्न सक्ने अवस्था छ भने त्यसका लागि रेडी हो, नत्र भने चाहिँ अरूका लागि चाहिँ सामान्य मानिसका लागि चाहिँ पोलिटिक्स गर्ने विषयवस्तु होइन भन्ने कुरा चाहिँ एकदमै यो स्थापित मान्यता भइरहेको छ। त्यस कारण पोलिटिक्स हजुर हजुर
यसको बारेमा मैले एउटा कुरा राख्न चाहेँ यहाँलाई। यहाँले भन्नुभएको कुरा एकदम सही थियो र प्रत्येक अहिले जुन प्रजातन्त्र आइसकेपछि राजनीतिक दलहरू छन्, यी दलहरूले पहिला भाषा हेरी भाषा उनीहरूको बोलाइ त्यस्तै हुन्थ्यो होइन, तर तपाईँहरूको यत्रो ठुलो पार्टी छ, यत्रो ठुलो सङ्गठन छ, त्यो भाष्य निर्माण किन गयो? यत्रो ठुलो पार्टी सङ्गठनभित्र जुन पोजिटिभ कुराको चाहिँ किन प्रचार भएन र नेगेटिभ कुराको मात्रै भाष्य किन बन्यो? यसमा तपाईँहरूको पार्टीको अथवा जनप्रतिनिधिहरूको अथवा कसको दोष छ? यो नेगेटिभ कुराहरू मात्रै प्रचार हुनुमा, यो भाष्य निर्माण हुनुमा कसको गल्ती देख्नुहुन्छ तपाईँ?
यसो अब यो मलाई चाहिँ के लाग्छ भने सबै कुरा चाहिँ कुनै पनि व्यक्तिलाई आरोपित हुनु र आरोप प्रमाणित हुने कुरा चाहिँ फरक हो। भ्रष्टाचारकै कुरा होस् अथवा अरू सामाजिक सांस्कृतिक विचलनका कुरा हुन्, अरू विविध विषयवस्तुमा चाहिँ नेताहरू कहिलेकाहीँ जोडिने गर्छन्। ती विषयवस्तुहरू कतिपय कसैको करियरका लागि त्यो चाहिँ कुनै व्यक्तिको लिडरसिपका लागि चाहिँ बाधक हुनसक्छ। त्यसका लागि पार्टीभित्र हुने पोलिटिक्सका कारणले गर्दाखेरि पनि त्यो व्यक्तिलाई साइड लाउनु पर्ने हुनाले त्यसका लागि कहिलेकाहीँ प्रपञ्च रचिएका छन्। ती प्रपञ्च मास मिडियामा गइसकेपछि आम नागरिकको साइकोलोजीका निमित्त त त्यो पात्रप्रति त्यो घृणाको पात्र हुनसक्छ, त्यो पात्र बेठिक पात्र हुनसक्छ। र यो पुष्टि हुने कुरामा पनि कहिलेकाहीँ चाहिँ के लाग्छ भने आम नागरिकको आँखामा चाहिँ कुनै व्यक्ति समाचारको विषयवस्तु बनिसके पछाडि चाहिँ त्यो व्यक्ति तुरुन्तै कारवाही गरिनुपर्छ, त्यो व्यक्ति कारवाहीका लागि भागीदार हुनुपर्छ भन्ने कुरा चाहिँ ठान्दछ। र कसैलाई चाहिँ कसैको त्यसको डेप्थमा गएर त्यसको लागि रिसर्च गरिन्छ, त्यसको अनुसन्धानको पार्ट होला। त्यो अनुसन्धान गर्दै गर्दाखेरि पनि दोषी छैन भने पनि पहिले नै अहिले चाहिँ पहिले नै के छ भने त्यो मिडिया आम सञ्चारका माध्यमबाट दोषी करार गरिसकेको हुन्छ। र यदि ऊ निर्दोष छ भने पनि निर्दोष साबित भइसक्दा पनि आजको दिनमा दोषी करार गर्ने यो कुराले गर्दाखेरि हजुर।
यो कुरा यहाँले जुन कुरा राख्नुभयो नि, यसको बारेमा यो नीति नियम बनाउने ठाउँमा त यहाँहरूकै पार्टीका नेताहरू हुनुहुन्छ नि त, यसो गर्नुपर्छ भन्ने थाहा पनि छ होइन, आरोपित भइसकेपछि मात्रै कारबाही गर्नुपर्छ भन्ने पनि छ। भनेपछि यस्तै सम्बन्धी कानुन बनाउनु चाहिँ किन नसक्या होला, नचाहेर हो कि?
खास गरी यो अहिले कुरा चाहिँ कानुनका सन्दर्भमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। कानुन कुनै पनि कानुन पास गर्नका लागि संसदमा एब्सोल्युट मेजोरिटीको आवश्यकता पर्छ। आज सरकारले पनि यही कुरा तपाईँलाई दुई तिनवटा कानुन बनाउन खोज्यो, अध्यादेशका माध्यमबाट कानुन ल्याउनु पर्ने कन्डिसन छ, अध्यादेशका माध्यमबाट ल्याएका कानुनलाई पनि पार लगाउन सक्ने कन्डिसन छैन। र मुलुकमा प्रधानमन्त्री हामीले सोध्दै गर्छौँ, प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्रीले चाहे जसरी सबै चिज गर्छ। न्यायपालिका छ, कार्यपालिका छ, व्यवस्थापिका छ, ती सबै त प्रधानमन्त्रीको अधीनस्थ त हुँदैनन्। त्यसैले हामीले बुझ्नुपर्छ होइन, सबै ठाउँमा
प्रधानमन्त्रीको मात्रै कुरो रहेन, यो कानुन बनाउने चाहिँ राज्यको हो। राज्यले अपराधी त सबै क्षेत्रमा छन्, सबै पार्टीमा छन्।
हजुर छन् छन्
अब यो राज्यले नै किन सोध्दैन कि त्यसै अपराधी आरोपित हुँदैमा यिनीहरूलाई दोषी ठहराउनु हुँदैन, यिनीहरूलाई सजाय दिनु हुँदैन, जबसम्म दोषी प्रमाणित हुन्छ त्यसपछि मात्रै यिनीहरूलाई कारबाही गर्नुपर्छ, थुन्नुपर्छ तब मात्रै बाहिर यसको चाहिँ सूचना बाहिर दिनुपर्छ भन्ने खालको यस्तो कानुन बनाए त त्यही अनुसार हुँदो नि त।
हुँदैन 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 हुँदैन।
अहिले त आरोपित गर्ने बित्तिकै एउटा पत्रिकामा लेख्ने बित्तिकै भइहाल्ने, पछि त्यही मान्छे चोखेर निस्किने, चोखिएको चाहिँ कसैलाई जानकारी छैन, ऊ एउटा आरोप लगाइसकेपछि सधैँभरि त्यो आरोपमा रहिबस्ने यो चलन छ होइन। अब यतातिर भन्दा अब हामी यतातिरको यहाँ हामी हजुर
अहिले अहिले मैले ठ्याक्कै हजुरले भने दाइले भन्नुभएको कुरामा जस्तो मान्यो नेपालमा के छ भने दुई तिनवटा पोलिटिकल पार्टीले कङ्ग्रेसले एमालेलाई, एमालेलाई माओवादीलाई, यी विविध दलहरूका आम संसारमा आउने कहिलेदेखिका विभिन्न खाले चाहिँ त्यो इस्यु अथवा आरोपित गर्ने चाहिँ घटनाक्रमहरू अथवा चाहिँ त्यो काण्डहरूका रूपमा चाहिँ प्रचारित गरिन्छ। तर ती काण्डहरूका बारेमा यदि ती काण्डहरू थिए भने ती काण्डहरू चाहिँ कुनै पनि गभर्मेन्टमा गइसकेपछि ती काण्डको खोज तलासी गरेर त्यो काण्डलाई सटल गर्ने काम किन गरेन? यो एउटा कुरा चाहिँ आज देख्नका लागि कुनै पोलिटिकल पार्टीलाई आफ्नो अभिष्ट पुरा गर्नका लागि आरोपित गर्ने, कुनै पोलिटिकल पार्टीलाई काण्डका रूपमा आरोपित गर्ने काम हो। तर त्यो पोलिटिकल पार्टीले सरकारमा जाँदै गर्दाखेरि त्यो काण्ड खोतल्ने काम गरेन। यसले गर्दाखेरि चाहिँ आम नागरिकको नजरमा के देखियो भने यी सबै भ्रष्ट हुन्, यी सबै चोर हुन्, यी सबै खाना आएका हुन्, यिनले सबै खतम पारे। यो हुन त क्षणिक रूपमा चाहिँ मजा लागिरहेको होला दलहरूलाई पनि। यो समस्याले के भने यो समग्र अहिले अस्ति भर्खरै केही खालको मुभमेन्ट पनि भयो, यसले चाहिँ व्यवस्थामाथि नै समस्या निम्त्याएको छ। यदि हो कुनै काण्ड छन् भने ती काण्डलाई जसको सरकार छ त्यो सरकार भएको बेलामा आफूभन्दा फरक दलको काण्डलाई सटल गरे भयो अथवा चाहिँ छानबिनको दायरामा ल्याए भयो, छानबिनको दायरामा चाहिँ यदि कोही दोषी छ भने कारवाही गरे भयो। सिमिलरली अर्कोको सरकार हुँदाखेरि पनि त्यो कुरा चाहिँ ल्याकत राख्नु पऱ्यो। होइन भने यस्ता काण्डहरूका बारेमा चाहिँ उठान गर्दै गर्दा एकले अर्कालाई खुइलाउने नाममा चाहिँ हाम्रो व्यवस्थामाथि खतरा निम्तेको छ। यो कुराले गर्दा मुलुक असफल हुने र नेता भनेका चोरे हुन्, जनप्रतिनिधि भनेको भ्रष्ट हुन्, यिनीहरू खाना आएका हुन्, यिनीहरू केही नभएका हिजो चप्पल पड्काएर आएका आज महलमा बस्ने भए, ती कुराको भाष्य निर्माण गरेको यो एकदमै भाष्य हो। किनभने हिजो तपाईँले भन्छ आजको दिनमा पो त हिजो सामान्य सांसद हुने मानिसले महिनाभरिको पैसा अथवा एक वर्ष पैसा जम्मा बचाए हुँदाखेरि काठमाडौँमा घर घडेरी बनाउन सक्ने कन्डिसन थियो नि त। आजको जस्तो अवस्था होइन, आज त्यो कुरा बिल्कुलै गर्न सक्दैन। तर हिजो 46 पछाडिको 46-50का बिचमा भएका सांसद नेताहरूको सन्दर्भमा त्यो कुरा लागु हुन सक्थ्यो। त्यो कतिपय सेवा सुविधाका सन्दर्भमा पनि उनीहरूले त्यस्तो खालको नीतिहरू पनि बनाए, उनीहरू आफूलाई केन्द्रमा राखेर। त्यस कारणले यो व्यवस्थाका निमित्त र मैले अघि नै भने चाहिँ जनप्रतिनिधि यही विषयवस्तुमा जनप्रतिनिधिले स्थायी रूपमा आफ्नो पेसा व्यवसायसँग जनप्रतिनिधि भएका हिसाबले पेसा व्यवसाय हुने गरी जनप्रतिनिधिले पनि आफ्नो इन्गेजमेन्ट पनि बनाउनुपर्छ। त्यसलाई चाहिँ अब अहिले त इन्भेस्टमेन्टका लागि पनि आफूले त्यो खालको इन्भेस्टमेन्टको प्लानहरू पनि आफैले बनाउन सक्छ। र लङ टर्म पोलिटिक्स गर्ने कुराले सधैँभरि मेन पोलिटिक्स गर्ने कुरा चाहिँ जनप्रतिनिधि हुनु मात्र होइन, पोलिटिकल कर्म गर्नका लागि आफ्नो दलमा कहाँनिर चाहिँ आफ्नो उपस्थिति रहन्छ, त्यहाँनिर उपस्थित भएर पनि नागरिकका आवाजको बोल्न, नागरिकका आवाज बोल्नका निमित्त, नागरिकका आवाज उठान गर्नका निमित्त जनप्रतिनिधिले मात्र होइन नि, त्यो त एउटा त्यो दलको नेता भएका हिसाबले पनि त्यो आवाज बोल्न सक्छ। त्यो
यहाँ त के देख्यो भने जनप्रतिनिधिले पेसा व्यवसाय गरेका छ भने पनि अब अहिले धेरैजसो ठाउँमा देखिएको, कतै कतै धेरैजसो सुनेको, काहीँ काहीँ देखिएको पनि र आवाज उठाउने गरेर पनि के छ भने जनप्रतिनिधिहरूले नै एउटा व्यवसाय दर्ता गर्ने र त्यसैमै काम दिनु पर्यो भनेदेखि अनि आफ्नै फर्मलाई अर्को नाममा दिने होइन। अब धेरैजसो कतैतिर देखिया छ यो डोजर किन्ने वडाकै मान्छेले, जनप्रतिनिधिले ट्र्याक्टर, यो ट्रकहरू किन्ने जनप्रतिनिधिले होइन, त्यहाँ प्रतिनिधिहरूले, अनि यता बजेट दिनु पर्यो भनेदेखि उनीहरूकैलाई, उनीहरूकै कम्पनीलाई यस्तो खालको पनि उ छ।
सुन्नमा त्यो म्यानेज होइन, त्यस्तो खालको हुँदाखेरि चाहिँ समग्र त्यो पालिकाले लिड गर्ने कुरा र यो छानबिनको दायरामा ल्याएर त्यस्तो व्यक्तित्वहरूलाई कारवाही गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ ताकि जनप्रतिनिधि आउने मानिसप्रति त्यो हेर्ने मान्छेका आम नागरिकको लागि चाहिँ त्यो एउटा चाहिँ जुन रेस्पेक्ट हुन्छ नि, त्यो रेस्पेक्ट हुने गरी चाहिँ त्यो पोस्टलाई चाहिँ त्यस्तो बनाउन जरुरी छ। र यदि त्यस्तो हो भने चाहिँ छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। कारवाही गर्ने कुरा रहेन भने चाहिँ त्यसले चाहिँ प्रोत्साहित हुन्छ, प्रोत्साहित हुँदाखेरि अझ बढी झाँगिँदै जान्छ। त्यो कुरालाई न्यूनीकरण गर्नुपर्छ।
अब अनि अध्यक्ष यतातिरको एकछिन कुरा थातिरहेर हामी आफ्नो वडातिर जाउँ होइन।
हजुर हजुर।
यहाँले जुन उद्देश्यले वडा अध्यक्षमा चुनिनुभयो होइन, जुन आफ्ना घोषणापत्रमा लेख्नुभयो, आफूले चुनावी क्रममा धेरै जनताहरूलाई कति के के गर्छु भनेर आश्वासन दिनुभयो, त्यो उद्देश्य जुन उद्देश्यले आउनुभएको थियो त्यो उद्देश्य कतिको प्राप्त गर्नुभयो, उद्देश्यमा कतिको सफल भएँ जस्तो लाग्छ यहाँको आफ्नो दृष्टिकोणमा?
अहिलेसम्म हेर्दाखेरि समग्र रूपमा पहिलो कार्यकाल चाहिँ एकदमै मलाई एकदमै राम्रो गरे जस्तो फिल हुन्छ र त्यो राम्रो गएकै कारणले गर्दाखेरि पनि आम नागरिकले दोबारा त्यो खालको रेस्पोन्स पनि देखाउनु भयो, फेरि मत जाहेर गर्नुभयो र त्यसले गर्दाखेरि अहिले मैले सेकेन्ड टर्म चाहिँ रन गरिरहेको छु। र मेरा लागि उपलब्धिको विषयवस्तु समग्र रूपमा हेर्दाखेरि चाहिँ प्रोजेक्टका हिसाबले पनि हामी राम्रो राम्रो प्रोजेक्टहरू पनि गऱ्यौँ। र एउटा कुरा चाहिँ मेरो मनमा सङ्कुचन भएको र मलाई अहिले पनि चाहिँ एउटा प्रोजेक्ट हामीले रन गर्दै गर्दा त्यो प्रोजेक्ट चाहिँ सक्सेसफुल हुन नसक्दा म खास गरी ठ्याक्कै पोइन्टमै आउँदाखेरि चाहिँ खानेपानीका सन्दर्भमा चाहिँ अलि बढी मलाई त्यो कुराले अहिले पछिल्लो समय यो अलिकति छोइरहेको छ यो विषयवस्तु। 2075 साल 74 सालमा हामी आयौँ, 75 सालमै हो। 75 सालमा चाहिँ मेलम्ची खानेपानी खास गरी कपन क्षेत्रमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, 11, 12 मा मेलम्ची खानेपानीको प्रोजेक्ट थिएन र हामी आइसके पछाडि हामीले त्यसका लागि अलि बढी लबिङ गऱ्यौँ र यस क्षेत्रको संविधान सभाका सदस्य नेकपा एमालेका स्थायी कमिटीका सदस्य डाक्टर राजन भट्टराई चाहिँ तत्कालीन प्रधानमन्त्रीको सल्लाहकार पनि, परराष्ट्र सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँको इनिसिएसनमा चाहिँ हामी अर्थमन्त्रीज्यूलाई डेलिगेसन गयौँ। अर्थमन्त्रीज्यू त्यतिखेर युवराज खतिवडा हुनुहुन्थ्यो। युवराज खतिवडाको च्याम्बरमै बस्यौँ हामी। 10, 11, 12 को हाम्रो नेतृत्व, जनप्रतिनिधि साथीहरू सबैजना हुनुहुन्थ्यो र त्यो प्रोजेक्टका निमित्त चाहिँ झन्डै 2 अर्ब 32 करोडको त्यो प्रोजेक्ट ग्रान्टेड हो। त्यो एडिबीले त्यसका लागि फन्डिङ गर्ने हो र त्यो प्रोजेक्ट 75 सालको चैतदेखि नै त्यो प्रोजेक्ट स्टार्ट गर्ने गरी चाहिँ त्यो कामका लागि चाहिँ हामी त्यसका लागि लाग्यौँ र हाम्रो मुहारमा चाहिँ एक किसिमको खुसी थियो, किनभने नागरिकका लागि चाहिँ हामीले के बनाएको थियौँ भने हरेक घरमा चाहिँ पानीसहितको धारा दिने कुरा चाहिँ हाम्रो प्रतिबद्धता पत्र, हाम्रो घोषणापत्रमा उल्लेख गरेको विषयवस्तु थियो। तर यो हामीलाई के लागिरहेको थियो भने 79को चुनावका लागि चाहिँ यो हाम्रो लागि सबैभन्दा ठुलो रामबाण हुन्छ। यो काकाकुल परिस्थितिमा रहिरहेका नागरिकका लागि पानी दिने कुरा चाहिँ सबैभन्दा ठुलो विषयवस्तु हुन्छ। यसका लागि यो विषयवस्तु हामीले उजागर गरेर हामीले सम्पन्न गर्ने अवस्था हुँदै भयो भने सङ्घीय चुनाव 74मा हाम्रो लागि अनुकूल भएन भने 79को सङ्घीय चुनाव यसै पनि 79को स्थानीय चुनाव त हामी यसै पनि आफ्नो पक्षमा हुन्छ र अब फुत्केको सङ्घीय चुनाव पनि 79मा हामी हाम्रो पक्षमा ल्याउँछौँ। यो मुद्दा चाहिँ सबैभन्दा मुखरित गर्नुपर्ने मुद्दा र त्यो मुखरित गर्नुपर्ने मुद्दालाई चाहिँ हामीले सम्बोधन गर्न पायौँ भन्ने ठाउँमा पुगेका थियौँ र हामी खुसी थियौँ। र 79सम्म आइपुग्दाखेरि पनि अब केही केही छ, काम गरिरहेको छ, धेरै ठाउँमा पाइपलाइन पनि विस्तार गरिसकेको छ। अब केही नभए पनि 1-2 वर्षमा चाहिँ यसले चाहिँ सेप लिन्छ र पानी घर घरमा पुग्छ भन्ने कुरामा आशावादी थियौँ। तर आज फेरि चुनाव जितिसके पछाडिको 3 वर्षमा पनि त्यो प्रोजेक्ट चाहिँ बामे सर्ने अवस्थामा छ। आज प्रोजेक्टको पर्सेन्टेज हेर्ने हो भने कार्यालय 25% को कुरा गर्छ, प्रोजेक्ट हेरिरहेको कन्ट्र्याक्टर कम्पनी 52% को कुरा गर्छ र यही अवस्था हो भने अब 84को इलेक्सन अगाडि पनि यही गतिमा यही ढर्रामा काम गर्ने हो भने यो इन्स्टिट्युसनले काम गर्न सक्दैन। र यो भनेको चाहिँ हाम्रो लागि यो प्रोजेक्ट हुने कुराले गर्दाखेरि जति आशावादी थियौँ, यो प्रोजेक्ट आएका कारणले अरू कुनै प्रोजेक्टमा हाम्रो इन्भल्भमेन्ट अथवा अरू कुनै प्रोजेक्टका बारेमा हामीले नसोच्दाखेरि चाहिँ फेरि पनि पानीका सन्दर्भमा खास गरी आकाशधाराभन्दा माथि बालोखानी एरिया, राम मन्दिर एरिया, गौरी यता गैरीगाउँ एरियामा चाहिँ यो खानेपानीका लागि चाहिँ 10 वर्ष पुग्दै गर्दाखेरि पनि कुनै ठोस योजना सञ्चालन गर्न नसक्ने अवस्था रह्यो भने चाहिँ त्यो चाहिँ मेरो लागि चाहिँ सबैभन्दा मैले जनप्रतिनिधि भएर काम गर्न नसकेको भन्ने कुराको चाहिँ अनुभूति, पीडा, कुनै योजनामाथि चाहिँ पूर्ण रूपमा डिपेन्डेन्ट हुँदै गर्दा त्यो योजना कार्यान्वयन हुन नसक्दाखेरि चाहिँ त्यो योजनाका मार्फतबाट पाएको धोकाधडीले चाहिँ समग्र रूपमा जनप्रतिनिधि भएर पनि आफूलाई त्यो गर्न नसकेको हो कि भन्ने कुरा चाहिँ ग्लानी गर्ने ठाउँमा पुर्याउने हो कि भन्ने कुरा चाहिँ अहिले मलाई संशयको रूपमा रहेको छ।
यहाँले पहिलो कार्यकाल चाहिँ राम्रै गरेँ जस्तो लाग्यो भन्नुभयो नि, त्यो लाग्नको कारण चाहिँ जस्तै तपाईँले के के गर्नुभयो त्यसमा, अहिले तपाईँको महत्त्वाकाङ्क्षी योजनाहरू के के सफल गर्नुभयो?
हजुर, त्यसमा मैले अहिले भन्नै पर्ने कुरा चाहिँ 2079मा म आइसके पछाडि चाहिँ अब बाटोको इस्यु त त्यतिखेर धेरै बाटोको इस्युहरू नै थियो, बाटोहरू नै राम्रोसँग बनिसकेको थिएन र सातले साप्रे ढुङ्गाको बाटो चाहिँ बन्न नसकेर त्यत्तिकै अवस्थामा त्यसका लागि फलोअप गर्ने, त्यो हुन त केन्द्र सरकारको बजेटको काम थियो, त्यसका लागि चाहिँ स्थानीयहरूसँग समितिहरू बनाएर समन्वय गर्ने, बारम्बार डेलिगेसन जाने, यहाँ कन्ट्र्याक्टरलाई त्यो खालको स्थानहरू बनाउने, त्यसका लागि लाग्ने कुरालाई त्यो बाटोहरू बनाउने, अनि अरू कुरा चाहिँ साना साना बाटोहरू पनि जति पनि बाटोहरू थियो त्यो बाटो बनाउने, ढल हाल्ने काम थियो। यो बाहेक चाहिँ मेजर काम चाहिँ के थियो भने यही 74, 76तिर, 76तिरै हो, 75, 76तिरै हाम्रो नगर अस्पताल बन्नका लागि चाहिँ 8 नम्बर वडामा चाहिँ तत्कालीन सांसदज्यूले चाहिँ त्यहाँ नरिवल फोडिसक्नु भएको थियो। त्यो 8 नम्बर वडा चाहिँ जहाँ नरिवल फोड्नुभयो त्यो ठाउँमा चाहिँ भग्नावशेषको रूपमा परिणत भयो। त्यो प्रोजेक्ट त्यहाँ क्यान्सलेसनमा पुगिसकेको थियो। नगरपालिका त्यो प्रोजेक्ट त्यहाँ फेलर भयो भनेर नयाँ ठाउँको खोजीमा थियो। र म आइसके पछाडि नै त्यो आज जहाँ नगर अस्पताल छ त्यो डिठा चौरमा अवस्थित रहेको नगर अस्पतालमा चाहिँ लामो समयदेखि त्यो किचलो थियो। त्यहाँ स्थानीय रूपमा चाहिँ स्थानीयवासीहरूको पनि अलि इन्ट्रेस्ट थियो र पोलिटिकल्ली पनि कसैलाई मैदान बनाउनु पर्ने, कसैलाई ध्यान केन्द्रलाई दिनुपर्ने, कसैलाई खेल मैदान बनाउनु पर्ने, कसैलाई पार्क बनाउनु पर्ने, यी विविध खालको इन्ट्रेस्ट थियो। त्यो इन्ट्रेस्टका बिचमा बाँच्दै त्यो इन्ट्रेस्ट चाहिँ एकअर्कामा बाँझिँदा चाहिँ फेरि भूमाफियाहरूको चङ्गुलमा परेर त्यो जग्गाको बिच बिचबाट चाहिँ आफ्नो अनुकूलका बाटोहरू बनाउनका लागि पनि त्यत्तिकै बाटोहरू बनाउन थालिसकेको थियो। र पटक पटक त्योभन्दा अगाडि मलाई गाउँ विकास समितिमा पनि विभिन्न समितिहरू बने, त्यो जग्गा भोग चलनका लागि प्रयास भयो, त्यो सकिरहेको थिएन। र त्यो जग्गालाई भोग चलन गर्नका लागि मैले यहाँ भएका मेजर पोलिटिकल पार्टीलाई चाहिँ त्यो समिति संरक्षण समितिमा राखेर त्यो संरक्षण समितिका माध्यमबाट चाहिँ त्यो जग्गालाई पहिला घेराबारा गर्ने काम चाहिँ मैले सकेको थिएँ। र त्यो घेराबारा गरिसकेको जग्गामा चाहिँ अब के ल्याउने के बनाउने भन्ने कुराको बारेमा चाहिँ हाम्रो ब्रेन स्टर्मिङ भइरहेको थियो, छलफल भइरहेको थियो। ठ्याक्कै नगर अस्पतालको सन्दर्भमा नगर अस्पताल कहाँ जाने भन्ने विषयवस्तु भइरहेको बेलामा अनि मैले नै इनिसिएट गरेर वडा नम्बर 11 र 12 का वडा ज्यूहरूलाई पनि यो कुरा भने, जनघनत्वको हिसाबले वडा नम्बर 10, 11, 12, 8, 9 र 13 का लागि चाहिँ एकदम सेन्टरमा पर्ने यो लोकेसन हो। नगर अस्पतालको अहिलेका लागि जनसङ्ख्याको हिसाबले यो यिनै वडाहरूले चाहिँ अलि बढी बुढानीलकण्ठमा भार छन् र केन्द्र पनि यहाँ हुन्छ भनेदेखि होइन नगर अस्पताल चाहिँ त्यहाँ लिएर जाउँ भन्ने कुराले चाहिँ नगर अस्पताल त्यहाँ ल्याइयो। नगर अस्पताल त्यहाँ ल्याइने कुराले गर्दाखेरि चाहिँ यसले चाहिँ आम नागरिकलाई एउटा स्वास्थ्य सेवा प्रदान गर्ने कुरामा चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 चाहिँ आमा पालिकामा चाहिँ एउटा अर्कै लेभलमा पुग्छ, अर्कै पोजिसन चाहिँ ग्राप गर्छ है। यो एक नगर अस्पताल फेरि त्यहाँ सुविधा सम्पन्न फुल्ली इक्विप्ड हुन्छ र त्यहाँ विशेषज्ञ डाक्टर सहितको सुविधा हुन्छ। यो कुराले गर्दाखेरि चाहिँ एउटा यो लाइफमै चाहिँ एउटा गजबको एचिभमेन्ट हुन्छ। एउटा जनप्रतिनिधि भएका हिसाबले पनि आफूलाई पनि मैले यो चाहिँ यो इनिसिएट गरेर यो कुरा चाहिँ गर्न सकेँ भन्ने कुरामा चाहिँ गौरव अनुभूति हुने विषयवस्तु। किनभने अर्को ठाउँमा गरेको अर्को ठाउँमा प्रोजेक्ट चाहिँ फिजिबल नभएर त्यो गरिसकेपछि त्यहाँ चाहिँ तल चाहिँ डिपिसी भइसकेको थियो अघिल्लो अर्को ठाउँमा। त्यो डिपिसी भइसकेको प्रोजेक्टमा त्यो ठाउँमा फिजिबल नभए पछाडि नेक्स्ट ठाउँमा आउने कुरामा चाहिँ त्यो मेरो लागि चाहिँ अपर्च्युनिटीको विषयवस्तु ल्याउनका लागि त्यो पहल कदमी लिने र ल्याउन पनि सक्यो। सँगसँगै त्यतिखेर बजेटका सन्दर्भमा पनि हाम्रो सरकार थियो त्यतिखेर पनि तत्कालीन केपी ओलीको सरकार भएका हिसाबले पनि मन्त्रालय स्तरीय बजेट पनि हामीले विनियोजन गऱ्यौँ, नगरपालिकाले पनि त्यसका लागि बजेट हाल्यो र त्यो नगर अस्पताल बनाइयो। त्यो कुरा आज नगर अस्पताल चाहिँ 24 आवर्स सञ्चालन भइरहेको छ। त्यहाँबाट अब आम नागरिकलाई बिमाको सुविधा पनि हामीले सँगसँगै प्रदान गरिरहेको छौँ। अहिले बिस्तारै अब विशेषज्ञ सेवाका लागि पनि हामी एक्सर्साइज गरिरहेको छौँ, इक्विपमेन्टहरू पनि बिस्तारै खरिद गरिरहेका छौँ। यसले अब आम नागरिकको स्वास्थ्य सेवाका लागि चाहिँ बुढानीलकण्ठ नगरपालिकाले नै समग्र रूपमा काम गरेको सन्दर्भमा अझ वडा नम्बर 10 को बासिन्दालाई चाहिँ यसले अलि प्रभावकारी भूमिका खेल्न सक्छ भन्ने कुरा चाहिँ यो एउटा एकदमै आफ्नो कार्यकालमा एकदम गजब लाएर गरेको फिल हुने काम हो। अरू पार्ककै सन्दर्भमा त्यहाँ भूकम्प स्मृति पार्क बालखानीमा छ, त्यो भूकम्प स्मृति पार्कलाई चाहिँ पार्क एउटा खुल्ला त्यो जमिन पनि के थियो भने त्यसको पनि बाटोको समस्या थियो। बाटो एक ठाउँबाट हुनुपर्ने बाटो त्यहाँ पनि भूमाफियाले जङ्गलमा चाहिँ आफ्नो जग्गालाई चाहिँ केन्द्रित गरेर आफ्नो जग्गालाई चाहिँ लाभ हुने किसिमले चाहिँ त्यहाँ पनि सार्वजनिक जग्गाबाट बाटो लगेर त्यो पनि जग्गालाई चाहिँ तहस नहस बनाउने किसिमको त्यसलाई पनि फेरि एउटा सेपमा लिएर आएर त्यो जमिनलाई पनि एकीकृत गरेर त्यहाँ चाहिँ एउटा पार्क बनाएको आज ओपन स्पेस त्यो पार्क छ। त्यो पार्कले पनि त्यहाँ भएको वरिपरिका नागरिकलाई एउटा छुट्टै फिल गराएको छ। त्यहाँ हामीले ओपन जिमहरू पनि राखेको छौँ, त्यहाँ बच्चा बच्चीहरू खेल्ने गर्छन्। त्यो बच्चा बच्चीको लागि पनि एउटा प्लेटफर्म भएको हिसाबले त्यो पनि एउटा राम्रो राम्रो गरेको जस्तो फिल भइरहेको छ। अर्को कुरा चाहिँ अहिले कोरिडोरको विकास तपाईँले देख्न सक्नुहुन्छ। यो कोरिडोरको विकासमा पनि कोरिडोर डेभलपमेन्ट हुन सकिरहेको थिएन। कारण के भने साततलेमा जहाँ पाथिभरा बस्ती भन्ने छ, जहाँ 165 190 घर स्लमहरूको बस्ती थियो र त्यहाँबाट चाहिँ करिडोरमै त्यहाँ 25 घरलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने कन्डिसन रह्यो र त्यो 25 घरलाई चाहिँ अन्यत्र पुनर्स्थापना गरिसके पछाडि मात्रै त्यो करिडोर खोल्न सक्ने कन्डिसन भइसकेपछि हामीले तत्कालीन मेयर उद्धव खरेलले विशेष इनिसिएसन, किनभने उहाँलाई त्यो श्रेय किन पनि जान्छ भने म त्यो वडामा भएका हिसाबले त्यसलाई सेटलमेन्टका लागि लाग्ने कुरा मेरो पनि छँदैछ र त्यो उहाँकै वडा 2 नम्बरमा चाहिँ त्यहाँ भएका हामीले के खालको त्यो चाहिँ प्रपोज गऱ्यौँ भने एउटा उपत्यका विकास प्राधिकरणले उहाँहरूको संरचनाको पैसा चाहिँ उपत्यका विकास प्राधिकरणले दिने भयो, त्यो प्रोजेक्ट चाहिँ उपत्यका विकास प्राधिकरणको भयो र संरचना बाहेक चाहिँ हामी बुढानीलकण्ठ नगरपालिकाले किन उहाँलाई कन्भिन्स गर्नलाई चाहिँ उहाँहरू त्यो संरचनाको पैसा उहाँहरूकै भयो, उहाँहरू पुनर्स्थापनामा हामीले दिएको ठाउँमा नजाने हो भने उहाँहरूका लागि चाहिँ 2 लाख रुपियाँ चाहिँ हामी गोल्डन ह्यान्डसेकको रूपमा उहाँहरू अन्यत्र जान सक्नुहुन्छ त्यो पैसा लिएर 2 लाख रुपियाँ। र हामीले के क्लज पनि राखेको छ, तपाईँको अन्यत्र जग्गा जमिन छ भनेदेखि चाहिँ तपाईँलाई यो पैसा लिनु नलिनु होला, यो लिनुभयो भने पनि भोलि कालान्तरमा राज्यले खोज्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ समस्याको विषयवस्तु बन्छ। र जसको जमिन छैन पुनर्स्थापना जानुहुन्छ भने it's okay, तपाईँहरू पुनर्स्थापना जानुहोस्, पैसा होइन भने पैसा लिनुहुन्छ भने पैसा लिनुहोस् भन्ने कुरा गरिसकेपछि त्यहाँबाट लगभग 13 घरले चाहिँ उहाँहरू पुनर्स्थापनामा हामीले देखाएको ठाउँमा जान चाहनु भएन, उहाँहरू आफ्नो ठाउँमा जान चाहनुभयो। र 12 घरलाई चाहिँ हामीले कालिका पार्क नजिकै रहेको त्यहाँ अहिले बस्ती त्यहाँ देख्नुहुन्छ, त्यहाँ 12 घरलाई त्यहाँ त्यो ठाउँमा स्थानान्तरण गरिसकेपछि करिडोर हामीले खोल्न सक्यौँ। र आज करिडोर त्यसै पनि उपत्यकामा अरूका लागि पनि लाइफलाइन हो। आज बुढानीलकण्ठमा खास गरी बुढानीलकण्ठ 2 नम्बरको, बुढानीलकण्ठको 13 नम्बरको नागरिक पनि सहज रूपमा चाहिँ सहरसँग साक्षात्कार गर्न पाउँछ विदिन अ मिनट। यो एउटा समस्या छ।
त्यो अझै पनि कतिपय ठाउँमा भत्किएकै त्यो पूर्ण रूप दिन सकेका छैन।
अहिले पनि तपाईँले भन्नु, अहिले पनि दाइले भनेको केही केही ठाउँमा समस्या भएछ र यो पनि एउटा ग्रेट एचिभमेन्टको रूपमा चाहिँ करिडोरको विकासका लागि हामीले लागेको कुरा हाम्रो, किनभने अहिले पनि तपाईँले कतिपय ठाउँमा दिनुहुन्छ, अहिले पनि बागमती करिडोरमै चाहिँ त्यो स्लमहरूको व्यवस्थापन गर्न नसक्दा, अव्यवस्थित बसोबासको लागि व्यवस्थापन गर्न नसक्दा कतिपय ठाउँमा करिडोर खोल्न सकिरहेको छैन। यो सन्दर्भमा चाहिँ हामीले यो खालको एक खालको एचिभमेन्ट गरेका हौँ। र अहिले कतिपय ठाउँमा कुराको इस्यु, कतिपय ठाउँमा तपाईँले देख्नुभएको समस्या भनेको चाहिँ फेरि त्यो नागरिकको सर्वोच्च अधिकारलाई चाहिँ सर्वोच्च अदालतले स्थापित गरेको विषयवस्तु हो। त्यो भनेको के भने नागरिकले मुद्दा हाल्नुभयो, मुद्दा हालिसकेपछि सर्वोच्च अदालतले नागरिकलाई जिताइदिएको छ। नागरिकले के कुरामा जित्नु भयो भने करिडोरको विकास गर्दै गर्दा उपत्यका विकास प्राधिकरणको प्रोजेक्टमा के लेखेको थियो भने जमिनको क्षतिपूर्ति दिने, के अरे संरचनाको क्षतिपूर्ति दिने, जमिनको क्षतिपूर्ति नदिने थियो। र यहाँ चाहिँ कतिपयले चाहिँ जमिनको सहित क्षतिपूर्ति पाउनुपर्छ, मेरो व्यक्तिगत सम्पत्ति किन दिने, मेरो व्यक्तिगत सम्पत्तिका राज्यले लाभ लिँदै गर्दा, राज्यले प्रयोग गर्दै गर्दा चाहिँ मैले केही पनि लाभ नपाउने, त्यस कारणले मेरो सम्पत्तिको हक अधिकार स्थापित गरियोस् भनेर नागरिकले मुद्दा हाले, मुद्दा हालिसके पछाडि चाहिँ अदालतबाट त्यो कुरालाई ग्रान्टेड गरिसकेका किसिमले गर्दाखेरि अहिले ती कतिपय ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ
यहाँले त्यो नागरिक सर्वोच्चताको लागि अदालतले पनि हेरेको छ भन्नुभयो होइन। अहिले पछिल्लो चरणमा अदालतले नै यो कोरिडोरको चाहिँ 20 मिटर यताउताका जग्गा सब खाली गर्नुपर्ने, त्यहाँको स्ट्रक्चर चाहिँ अवैध छ भन्ने खालको फैसला गरेको भन्ने पनि सुन्नमा आएको छ। मैले एक्चुअली त्यो पाठ पढेको छैन होइन, के हो, तर धेरैजसो त्यो भनेर चाहिँ आन्दोलनरत पनि छन् त्यो कोरिडोरका वरपरका बासिन्दाहरू, जहाँ कि अब सबै खोलाको। अब यसमा चाहिँ के हो अदालतले गरेको के हो नागरिक सर्वोच्चता भयो भने त कसरी मान्ने?
यो चाहिँ दाइले भनेको कुरा चाहिँ यो फेरि यो चाहिँ विरोधाभासपूर्ण। एकातर्फ चाहिँ मैले अघि भनिहालेँ यो चाहिँ अलि पहिलेको कुरा थियो र यो अहिले पछि भर्खरै यो 81 2081को 2080को चैतको कुरा असारदेखि त्यो कुरा चाहिँ अलि मुखरित आयो। 80को माघ पुस्की माघमा यो फैसला भएको छ। 80को पुसको माघमा फैसला हुने कुरामा चाहिँ के प्रो पब्लिकले एउटा मुद्दा हालेको थियो। प्रो पब्लिकले चाहिँ मुद्दा हालेको विषयवस्तु चाहिँ खोला अवकाश जग्गा र खोला केन्द्रित रहेको सार्वजनिक जग्गाको उपयोगका सन्दर्भमा उसले मुद्दा हालेको थियो। तर त्यो मुद्दाको फैसला गर्दै गर्दाखेरि चाहिँ अदालतले एक्सट्रिम आफ्नो दायरा, आफ्नो कार्यक्षेत्रभन्दा बाहिर निस्केर यो फैसला गरेको देखिन्छ। रायको रूपमा दिए जस्तो देखिन्छ। 20 मिटर खोला खोल्सीको चाहिँ विद्यमान मापदण्डभन्दा एक्स्ट्रा 20 मिटर छोडेर चाहिँ खोला खोल्सीमा चाहिँ निर्माण कार्य गर्न दिनु भन्ने खालको आदेश देखिन्छ। तर यो आदेश चाहिँ यहाँलाई हाम्रो संविधानको मूलभूत कुरालाई हेर्ने हो भने पनि कुनै पनि कानुन कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले बनाउँछ। कानुनको कार्यान्वयन गराउने निकाय भनेको कार्यपालिका हो। व्यवस्थापिकाले कानुन बनाउँछ, कार्यपालिकाले त्यो कानुनलाई कार्यान्वयन गराउँछ र न्यायपालिकाले त्यो कानुन कार्यान्वयन भएको ठिक छ कि छैन भन्ने हेर्ने निकाय भनेको न्यायपालिका। तर यहाँ व्यवस्थापिका र कार्यपालिकाको क्षेत्राधिकार, स्पेसल्ली व्यवस्थापिकाको क्षेत्राधिकार चाहिँ अदालतले मिचेको जस्तो देखिन्छ। र यही कारणले होला यसका सन्दर्भमा 20 मिटर आजको दिनमा एक्सट्रिम 20 मिटरको मापदण्ड लागू गर्ने कुराले चाहिँ आम नागरिक बेघरबार हुन्छ, आम नागरिकको सम्पत्ति निकै ठुलो सम्पत्ति लस हुन्छ। यो निकै ठुलो सम्पत्ति लस हुने कुरा चाहिँ राज्यले यतिखेर चाहिँ बिहोर्न सक्दैन। राज्यले त्यो सम्पत्तिको क्षतिपूर्ति दिन सक्ने कन्डिसन छैन। न राज्यले त्यो सम्पत्ति जति सम्पत्ति हो त्यसका लागि चाहिँ क्षतिपूर्तिको व्यवस्थापन गर्न सक्छ। र यो कन्डिसनमा चाहिँ राज्य जे छ हिजो उपत्यकाको खास गरी बागमतीका सन्दर्भमा खोलाको मापदण्ड बाहेक 20 मिटर, त्यसै गरी विष्णुमतीका सन्दर्भमा 20 मिटर, खोला खोल्सीको खोलाको भन्दा दायाँ बायाँ 20-20 मिटर र धोबी खोलाका सन्दर्भमा 9 मिटर लगायतको उपत्यकाको विभिन्न अरू साना साना खोलाहरूका सन्दर्भमा उपत्यका 4 मिटर। यो कुराको मापदण्ड 2065 सालमा यो मापदण्ड छ। यो मापदण्ड चाहिँ तत्कालीन उपत्यका विकास प्राधिकरणले यो मापदण्डको आधारमा लागू गरेको सन्दर्भमा अहिले आएको नयाँ व्यवस्थाले चाहिँ आम नागरिकलाई आफ्नो सम्पत्ति केही पनि नभएको अथवा बेघर अथवा सम्पत्ति नभएको अवस्थामा पुर्याउने, राज्यले शून्यतामा पुर्याउने अवस्था रहन सक्दैन। यो नागरिकलाई यदि सम्बोधन गर्ने विषयवस्तु क्षतिपूर्ति दिएर गर्न सक्ने विषयवस्तु भयो भने भोलि आउन सक्ने समस्यालाई हेरेर पनि त्यो कुरा चाहिँ राज्यले हाई अलर्टमा बस्नका निम्ति यो भयो भने चाहिँ भोलि डुबान हुनसक्छ, यसले चाहिँ भोलि चाहिँ आम नागरिकलाई फेरि क्षति गर्न सक्छ, यस कारणले यति अहिले नै हाई अलर्टमा बसौँ र यो कुरा चाहिँ कायम गरेर जाउँ भने चाहिँ राज्यसँग पैसा भइदियो भने र त्यो नागरिकलाई पुनर्वासका निमित्त जानका निमित्त चाहिँ उचित क्षतिपूर्ति दिने व्यवस्था भएको भए हुन सक्थ्यो। तर आजका
त्यो हिसाबले हेर्दा पनि त मानव सभ्यता सुरु भएको नै खोलाको तीरमा बसेर सुरु भएको सभ्यता छ होइन। यहाँ त नेपालको पनि मात्रै नभएर विश्वका धेरै जसो ठाउँमा अझै पनि ठुला ठुला सहरहरू नदीकै कोरिडोरमा छन् होइन, ती सबै अब त्यस्तो ठाउँमा छन् होइन।
छन् आज पनि अब कतिपय कन्ट्री अब त्यो भेनिसकै कुरा गर्ने हो भने होइन, अझ धेरै इटालीको भेनिस होइन।
त्यो यो कुरालाई लिएर चाहिँ प्राकृतिक विपत्ति त कुन बेला कहाँ हुन्छ, के बेला हुन्छ त्यो भन्नै सकिन्न होइन।
हजुर,
त्यो पनि कति चाहिँ भल्नरेबल छ भन्ने कुरो त त्यो हेर्दा पनि प्रत्यक्ष प्राकृतिक रूपबाट भौगोलिक रूपबाट पनि देखिने कुरा हो। अब यहाँ त त्यस्तो पनि छैन होइन। काठमाडौँको पनि अब नेपालको पनि एकदम मध्ये त्यहाँपछि नगरपालिका आय स्रोत साधन सम्पूर्ण भएको ठाउँमा त यस्तो छ भने झन् गाउँमा कतिपय ठाउँमा त त्यो सबै केही स्रोत साधनै छैन जहाँ त्यस्तो ठाउँमा घर बनाएर बसेका छन्। त्यो नेपालभरि राष्ट्रपति त्यो नीति अप्नायो भनेदेखि नि 3 करोड नेपालीहरूको कति लगभग आधी जसो जनताले त उठीबास गर्नुपर्ने हुन्छ।
खास गरी अहिलेका लागि चाहिँ यो दाइले भने खास गरी यो अहिलेका लागि चाहिँ यो अहिलेको यो चाहिँ उपत्यकाका सन्दर्भमा थियो, उपत्यकाका सन्दर्भमा मात्रै, उपत्यकाका नदी किनारका लागि चाहिँ यो मापदण्डका सन्दर्भमा खोला खोल्चीको भए पनि राजकुलो भए पनि 20 मिटरको कुरा चाहिँ एकदमै एक्सट्रिम थियो। यो कुरा लागू गर्न सकिँदैन। यसले अब 80,000 चाहिँ घरधुरी प्रत्यक्ष एफेक्टेड भनिएको छ। यो कुरा पनि आकलन 80,000 भन्दा दुगुना नै छ जस्तो मलाई लाग्छ, किनभने सामान्य सबभन्दा राजकुलो, खहरे, खोला लगायतका कुरा पनि असङ्ख्य छ। किनभने दाइले अघि नै भनिसक्नु भएको छ, किनभने हाम्रो चाहिँ अलि बढी बाटो खोल्नका लागि पनि सजिलो हुने, किनभने करिडोरबाट चाहिँ बाटो खोल्नका लागि सजिलो हुने, करिडोर भएका ठाउँमा चाहिँ बाटो छिटो पुग्ने भएका हिसाबले पनि नागरिकको बस्ती खोला किनारमै अलि बढी नागरिकको बस्ती हुने कुरा चाहिँ हिजोदेखि नै पानी चाहिने त्यस कारणले भएका हिसाबले पनि।
असङ्ख्य छ त्यो। पानी चाहिने, सिँचाइ हुने होइन, त्यो सम्पूर्ण कुराहरूले गर्दाखेरि
र यो राज्यले पनि किनभने न्यायपालिकाले यो एक्सट्रिम चाहिँ न्यायपालिकाले चाहिँ आफ्नो अधिकार क्षेत्र नै कार्यपालिकाको अधिकार क्षेत्र, व्यवस्थापिकाको अधिकार क्षेत्र मिचेर यो निर्णय गरेको छ भनेर सरकारले भ्याकेटमा गएको छ। र सरकारले अझ त्यो कार्यान्वयन नगर्नु भनेर चाहिँ सिधै लेखेको कुरा चाहिँ यो न्यायपालिकाले चाहिँ कार्यपालिकाले व्यवस्थापिकाले कानुन बनाएर कार्यान्वयन गरिसकेको कुराले चाहिँ न्यायपालिकाले खालि त्यो कानुन बनाए अनुसार कानुन अनुरूप भयो कि भएन भन्ने कुरा मात्रै हेर्ने कुराको क्षेत्राधिकार राख्छ भन्ने किसिमले चाहिँ मन्त्री परिषदले त्यो कुरा निर्णय गरेर चाहिँ पठाएको छ। तर तैपनि अहिले ब्याङ्कहरू अझ कतिपयको समस्या छ, ब्याङ्कहरूले त्यो कुरा सम्बोधन गरिरहेको छ छैन। ब्याङ्कहरूले कतिपय मान्छेले चाहिँ लोन लिइरहेका मान्छेलाई तुरन्तै टर्चर गरेर चाहिँ तुरन्तै त्यो पैसा तिर्न आऊ भनिरहेको छ। यो कुराको सन्दर्भमा हामीले सम्बन्धित तालुकदार मन्त्रालयमा पनि यो कुरा ध्यान आकर्षण गराएका छौँ, प्रधानमन्त्री कार्यालयमा पनि यो कुरा ध्यान आकर्षण गराएका छौँ, गभर्नरलाई पनि ध्यान आकर्षण गराएका छौँ। अब चाँडोभन्दा चाँडो भ्याकेटका माध्यमबाट चाहिँ यो समस्या समाधान चाहिँ, किनभने अहिले चिठी पत्रका माध्यमबाट त्यो कुराको समाधान गर्न खोजिएको छ, चिठी पत्रबाट पनि त्यो कुरा चाहिँ सम्बोधन नभए जस्तो अवस्थामा चाहिँ यो अदालती प्रक्रिया भएका हिसाबले अदालती प्रक्रियाबाट टुङ्गिँदाखेरि चाहिँ चाँडोभन्दा चाँडो नागरिकलाई चाहिँ फेरि चाहिँ नागरिकलाई चाहिँ जे दिनुपर्ने हो, जसका लागि चाहिँ जे सन्तास उत्पन्न भइरहेको छ यो सन्तास अहिलेको लागि जब नागरिक आन्दोलित छ, सडकमा नागरिक आइरहेको छ, यही विषयवस्तुलाई चाहिँ यही विषयवस्तुका नाममा धेरै मानिसहरू एकट्ठा भइरहेका छन्। त्यसका लागि चाहिँ किनभने योले कहीँ न कहीँ समस्या निम्ति नै गर्दा कतिपय मानिसहरू जब छोराछोरी यो सम्पत्ति तुरुन्तै यो चल सम्पत्तिको रूपमा चाहिँ
यो राज्यको एउटा के भन्छ, एउटा एक खालको के भन्छ नीति भन्छ नि कि एउटा के कार्यनीति रणनीति भने पनि जनताहरूलाई एकातिर अल्मोराएपछि हाम्रो राजनीतिमा चाहिँ बाधा पुर्याउँदैनन् भनेर यो हरेक हरेक इस्यु निकालिदिने हुन्छ कि एकातिर ठाउँमा गएर एउटा अल्झिन्छ, त्यतातिर आन्दोलित हुन्छन्, बिर्सिन्छन्, त्यो भनेर पनि हो कि भनेर।
त्यसो पनि होइन। मैले यो कुरा चाहिँ यो कुरा के यो कुरा चाहिँ मलाई यो कुरा चाहिँ विद्या के लागिरहेको छ भने मलाई चाहिँ हामी के सोचिरहेछ भने हुन त हामी वडाध्यक्षलाई नै पिपुल्सले चाहिँ यो त वडाको राजा हो भन्छ होइन, अब त्यो मेयरलाई त्यसै गरी यो त नगरपालिकाको राजा हो भन्ने होला होइन। प्राइम मिनिस्टरलाई अब हिजोदेखि हामी राजा भइसक्यो, हामी के थियो भने राजाको हिजो मुख बोले कानुन थियो, राजाले बोलेको कुरा कानुन सरह मान्यता हुन्थ्यो, उसले बोल्दाखेरि जे पनि गर्न सक्थ्यो। हामी त्यो माइन्डसेटबाट गाइडेड छौँ। त्यो देख्दै आएको कुरा किन हाम्रा बाले देख्नुभयो, हाम्रा अग्रजले देखे, अनि हाम्रा संरचना भएका ती पात्रहरूलाई पनि हामी राजा बनाइदिन खोज्छौँ कि। मैले अघि नै भनेको कि प्राइम मिनिस्टरले चाहिँ हामी चाहन्छौँ कि प्राइम मिनिस्टरले फटा पोस्टर निक्ला हिरो टाइपले चाहिँ काम गरिदियोस्, गजबले डाङ डाङ डुङ डुङ उसलाई चाहिँ चित्तमा को को यो भ्रष्टाचारी भन्ने बित्तिकै को को नाममा डाङ डुङ ठोकिहाल्यो, जेल ठोकिहालोस्, अर्को मान्छे को को अनियमित त्यसलाई पनि जेल हालिदियोस् भने। यसका लागि मैले भने हामीले कहीँ न कहीँ चाहिँ यो अधिकारलाई चाहिँ सन्तुलित बनाउनका निमित्त न्यायपालिका व्यवस्थापन गऱ्यौँ, व्यवस्थापिकाको व्यवस्था गऱ्यौँ, कार्यपालिकाको व्यवस्था। यो कुरा चाहिँ एकअर्कामा पावर सेयरिङ गरेको विषयवस्तु छ नि त। यसले चेक एन्ड ब्यालेन्स गर्छ है, यसले चाहिँ अटोक्रेसी निम्त्याउँदैन है भन्ने कुराले चाहिँ हामीले यो गरेका नि। तर हाम्रो माइन्डसेटमा के भने अहिले पनि हामी त्यो अटोक्रेसीतर्फ छौँ। डेमोक्रेसीमा अटोक्रेसी स्वीकार्य हुँदैन नि त। त्यस कारणले गर्दाखेरि कायदा, मुलुकमा कायदा कानुन छ, त्यो परिधिभित्र सबैले काम गर्ने हो। त्यो परिधिभित्र काम गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो सिस्टमभित्रै रहँदाखेरि जुन समय व्यतीत हुन्छ, त्यो समय व्यतीत हुने कुराले चाहिँ हो आम नागरिकमा चाहिँ नेगेटिभिटी बढ्दो छ। फेरि पनि अहिले सोसियल मिडियाको प्लेटफर्ममा चाहिँ नकारात्मक कुरा चाहिँ अलि बढी प्रसारित पनि हुन्छ। अहिले यही खोला खोल्चीको मापदण्ड हाम्रै पार्टीले पनि इनिसिएट लिएर यसको लागि चाहिँ आन्दोलनको अगुवाई गर्यो। टोल वडा वडामा वडा वडामासम्म समिति बनायो। समितिको माध्यमबाट चाहिँ मुख्य दलका नेताहरू शेरबहादुर देउबा, त्यसै गरी प्रचण्ड लगायतका नेताहरूसँग पनि भेट्यो। यसका लागि राय पनि उहाँहरूको पोलिटिकली राय पनि लियो र सरकारले यसका सन्दर्भमा भ्याकेटमा पनि गइरहेको छ। सरकार अदालतबाट त्यसका लागि त्यो विषयवस्तुलाई फिर्ता लिन चाहिरहेको छ र सँगसँगै मन्त्री परिषदको प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ सम्बन्धित मन्त्रालयहरूमा परिपत्र गरेर कुनै पनि कुराहरू चाहिँ नरोक्नु, कार्य सम्पादन अगाडि बढाउनु भन्नेको दिएको छ। आज यो कुरा चाहिँ के भने हामी चाहिरहेको छौँ आज सबै कुरा चाहिँ अहिलेको अहिले, तर के भने आफ्नो सिस्टम छ।
भनेपछि यसलाई हामीले अलिकति पोजिटिभ भाइबबाटै हेरौँ होइन।
मैले अघि नै भनेको छु यी जुन जुन संरचना बनाएका छन् ती संरचनाहरूको पनि आफ्नो काम हुन्छ। ती संरचनाले आफ्नो आफ्नो लागि चाहिँ न्यायोचित हुने गरी नै काम गर्ने हो। त्यो कार्य सम्पादन हुने गर्दाखेरि चाहिँ मैले अघि नै भने हामी आज चाहिँ कानुनलाई म वडा कार्यालयमा मैले अहिले भन्न खोजेको, म वडा कार्यालयमा मेरा लागि अधिकार चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रत्यायोजित गरेको अधिकार प्रयोग गर्ने, म त्यहाँ राजा होइन नि आज।
ठिक छ, यसको सारांशमा आइसक्यो होइन, यसको सार आइसक्यो।
हजुर हजुर
अब यहाँकै वडातर्फ लागौँ होइन।
हजुर हजुर
जस्तै अब बुढानीलकण्ठ नगरपालिकामा अरू वडाभन्दा अब हामीले यो महसुस गर्न सक्छौँ कि एउटा बौद्धिक वडाध्यक्ष, एउटा शालीन वडाध्यक्ष र पहिलेदेखि राजनीति बुझेको, सबैसँग नम्र बोल्ने एउटा युवा नेता वडाले पाएको छ। र यो अरू वडाभन्दा यसलाई विशेष वडा, यो चाहिँ नवराज भट्टराईले नेतृत्व गरेको वडा है भनेर त्यसमा एउटा नमुना खालको वडा बनाउने प्लान अहिलेसम्म त्यसको लागि के पहल गर्नुभयो र समग्रमा कि उस्तै हो, म पनि सामान्य वडा चाहिँ अरूले जस्तै हो, म पनि यही नीतिभित्रको भन्ने सोच छ कि अथवा यसलाई चाहिँ छुट्टै म नेपालमा चाहिँ बुढानीलकण्ठ नगरपालिकाको 10 नम्बर वडा चाहिँ नवराजले चलाएको वडा है भन्ने खालको कुनै प्लान सहित आउनुभएको छ कि के छ यसमा प्लान? अब
पहिले मैले अघि नै भनेको, अनि सँगसँगै दाइ अब यो यहाँको करिडोरको करिडोर इस्टाब्लिस गर्ने बित्तिकै चाहिँ जुन करिडोरमा चाहिँ ग्रिनरीको डेभलपमेन्टको कुरा सन्दर्भमा त्यसको लागि पनि म यो पाँचवटै वडाको यो करिडोरमा जुन जुन करिडोर एरिया पर्ने वडाहरू छन् ती पाँचवटै वडाको चाहिँ ग्रिनरी डेभलपमेन्ट गर्नका लागि चाहिँ त्यो समितिको लिड पनि मैले गरेको थिएँ। र खास गरी अहिले यो ग्रिनरीका सन्दर्भमा तल्लोतर्फ जुन गोपीकृष्ण हलभन्दा तल महानगरको साइडमा जे भइरहेको त्यसको कन्टिन्युटी होइन, यसलाई पृथक ढङ्गले हामीले प्लान गरेको थियो। यो के थियो भने यसको चाहिँ यो स्टार्ट गर्दाखेरि चाहिँ झन्डै 100-200 मिटरको एभिन्यूमा चाहिँ एउटै फुल फुलाउने हाम्रो योजना थियो। फरक 100देखि 200 मिटरमा चाहिँ एउटा फुल फुलाउने र यसरी चाहिँ यहाँदेखि नौलिन थानसम्म जाने, साततले अथवा पाथिभरा बस्तीदेखि नौलिन थानसम्म। र यसको लक्ष्य के थियो छ भने त्यसमा चाहिँ फरक फरक महिनामा फरक फरक फ्लावरहरू, फुल्ने फ्लावरहरू राख्ने र त्यो फ्लावरहरूको सन्दर्भमा चाहिँ अनि त्यो बेलामा चाहिँ फ्लावर फेस्टिभल गर्ने। यसले गर्दा चाहिँ आन्तरिक पर्यटनहरूलाई चाहिँ हामीले यहाँ ग्यादर गर्न सकिन्छ यो फ्लावर फेस्टिभलका माध्यमबाट भन्ने कुराको सोच राखेर यो प्लान्टेसन चाहिँ त्यसरी गरेको, तर ऱ्यान्डमली अहिले भएको छ। र हामी लङ टर्ममा चाहिँ यसका लागि 100, 150, 200 मिटरको एभिन्यूमा चाहिँ फरक फरक फ्लावरहरू राख्ने र त्यो फ्लावरहरूको चाहिँ फेस्टिभल गर्ने एउटा प्लानको रूपमा रहेको छ। तपाईँले अहिले सापे ढुङ्गामा अलिकति पहिलेभन्दा धेरै चेन्जेसहरू देख्नुहुन्छ। सापे ढुङ्गा चाहिँ त्यो नेवार कम्युनिटीको, खास गरी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को पुरानो कम्युनिटी नेवा कम्युनिटी त्यहाँनिर छ। त्यो नेवा कम्युनिटीलाई चाहिँ अलि बढी चाहिँ ध्यान दिनुपर्छ भनेर मैले त्यहाँ नेवा भिलेजको अवधारणा अगाडि सारिरहेको छु अहिले। त्यो उसको डिपिआर पनि अन्तिम चरणमा छ, तर नेवा भिलेजको रूपमा चाहिँ त्यसलाई कमसेकम हाम्रो कल्चरल्ली त्यो हेरिटेजको रूपमा कल्चरल्ली त्यहाँ कुरा चाहिँ हामी के गर्यौँ भने हामी आइसके पछाडि त्यहाँ धिमे बाजा बजाउने प्रचलन थिएन, त्यहाँ जात्रा मनाउने सुरुवात प्रचलन थिएन। र हामी आइसकेपछि खास गरी हुन त त्यहाँ हाम्रो वडा सदस्यज्यू पनि त्यहीँ कम्युनिटीको हुनुहुन्छ र हामीले धिमे बाजा बजाउने कुराको तालिम दियौँ र अहिले त्यहाँ धिमे बाजा बजाउन सुरु गरेको छ। त्यहाँ अहिले वर्षमा चाहिँ फागु पूर्णिमा र बुद्ध पूर्णिमामा चाहिँ जात्रा पनि लाग्ने गर्छ। त्यो हामीले कल्चरल्ली गरेको कन्ट्रिब्युसन थियो। र अहिले सँगसँगै मैले अघि भने त्यसलाई नेवा भिलेजको रूपमा डेभलप गर्न खोजेको छौँ। यहाँ त्यहाँ हामीले गेट पनि बनाएको छ, एउटा चाहिँ नेवारी ट्रेडिसन झल्किने गेट बनाइरहेका छौँ। यो वर्ष हामी त्यहाँ अरू भएको एउटा गणेश मन्दिर पनि अहिले भर्खर रिसेन्टली हामीले त्यहाँ बनाएका छौँ। अरू त्यहाँ नेवा भिलेजका लागि चाहिँ अरू इलिमेन्टहरू के के हुन्छ, त्यो चाहिँ दुईवटा कुरा हुन्छ। त्यो चाहिँ नागरिकहरूको इन्भल्भमेन्ट पनि हुने र हाम्रो इन्भल्भमेन्ट पनि हुने, त्यो चाहिँ दुवैतर्फको चाहिँ म्युचुअल बेनिफिटका लागि चाहिँ हामीले त्यो कुरा चाहिँ एउटा हाम्रो चाहिँ यो कल्चरल हेरिटेजका रूपमा चाहिँ त्यो ठाउँलाई इस्टाब्लिस गर्ने। त्यहाँ भइरहेको अर्को कुरा सामुदायिक विद्यालय छ, त्यो सामुदायिक विद्यालयलाई चाहिँ अपग्रेडेसन गरेर चाहिँ त्यहाँ पहिले पहिले 50-60 जनाको हाराहारीमा भएको विद्यालयमा अहिले हामी झन्डै 200को हाराहारीमा त्यो विद्यालयलाई चाहिँ अहिले पुर्याउन सफल भएका छौँ। किनभने बिस्तारै त्यो विद्यालयको विद्यार्थी अहिले माथिल्लो तला चाहिँ हामीले थप्ने काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि विद्यार्थीको सङ्ख्या पनि बढाउने, टिचर्स पनि बढाउने कुराहरू पनि गरिरहेका छौँ र त्यसले पनि त्यहाँनिर चाहिँ अहिले त्यसै पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ कम भइरहेको सन्दर्भमा चाहिँ हाम्रो त्यहाँको क्वालिटी एजुकेसनका कारणले गर्दाखेरि चाहिँ आम नागरिकको अट्र्याक्सन भएको त्यो कुरा चाहिँ रिफ्लेक्ट नै अहिले सङ्ख्या विद्यार्थीको सङ्ख्याको हिसाबले रिफ्लेक्ट भइरहेको छ। र अन्य कुरा चाहिँ हामी अर्बन ब्युटिफिकेसनलाई अलि बढी ध्यान दिएर हामी भित्रभित्रको गल्लीहरूमा यो वर्षको प्लान पनि छ, हामी त्यहाँनिर चाहिँ ग्रिनरीलाई कसरी बेस्ट अफ the best गर्ने, साना साना गल्लीहरूमा पनि कसरी फोकस गर्ने भन्ने कुरा चाहिँ हामी त्यो अर्बन ब्युटिफिकेसनका लागि अलि बढी ध्यान दिएर काम गरिरहेका छौँ। र सँगसँगै यो वर्ष हामी जिआइएस म्यापिङका माध्यमबाट चाहिँ हाउस नम्बरिङलाई चाहिँ हामी सबै ठाउँमा पुर्याउने गरी चाहिँ हाम्रो अहिले भर्खरै टेन्डरमा गइसकेको छ, त्यसका लागि पनि हामी काम गरिरहेको छौँ। सँगसँगै सिसिटिभीका सन्दर्भमा पनि हामीले धेरै मेन रोडमा सिसिटिभीहरू हामीले लगाइसकेका छौँ र अब भित्री टोलहरूमा पनि सिसिटिभी चाहिँ नागरिक सहभागिताको आधारमा र सँगसँगै नागरिक सहभागिता हुन नसक्ने ठाउँमा चाहिँ नगरपालिकाको कन्ट्रिब्युसनमा पनि हामी सिसिटिभीलाई पनि वेल जडान गरिरहेका छौँ। त्यसै गरी अहिले बुढानीलकण्ठ नगरपालिका अर्को हाम्रो बिगेस्ट योजना सिद्धेश्वर मन्दिर क्षेत्रमा चाहिँ हाम्रो त्यो ग्रेटर सिद्धेश्वर अवधारणा छ। त्यो ग्रेटर सिद्धेश्वर अवधारणा अनुरूप चाहिँ त्यसलाई चाहिँ ब्युटिफिकेसनको कामहरू चाहिँ त्यसलाई कलेक्ट त्यो जग्गालाई एकत्रित गरेर चाहिँ त्यसलाई चाहिँ नागरिकहरूका लागि चाहिँ खेल्ने पार्कको रूपमा, साना बच्चाहरूको खेल्ने पार्कको रूपमा अनि खुल्ला व्यायाम सेन्टरको रूपमा र सँगसँगै त्यो मन्दिरलाई पनि अलिकति व्यवस्थित गर्ने गरी चाहिँ त्यो पहिला भिरालो जमिन केही काम नलाग्ने जमिनलाई चाहिँ अहिले एकत्रित गरेर चाहिँ हामीले त्यो बिगेस्ट योजनाका माध्यमबाट पनि त्यहाँ काम गरिरहेको छौँ। त्यसले पनि एउटा सेप देखिन थालेको छ। अर्को कुरा चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा चाहिँ ह्यान्डबल ग्राउन्ड, जुन ह्यान्डबलको लागि चाहिँ नेपालभरि नै एउटा पोखरामा ग्राउन्ड छ, त्यसपछि यो ग्राउन्ड हो। यो not only handball, यहाँ मल्टी भेन्यूको रूपमा चाहिँ यो अघिल्लो कार्यकालमा स्टार्ट भएको छ। यसको काम पनि अझै केही बाँकी छ। यो वर्ष पनि 5 करोड रुपियाँ त्यहाँ विनियोजित गरेको छ। त्यसको बाँकी कामहरूका लागि चाहिँ एउटा प्यारापिट सहितको एउटा मैदान बनेको छ। त्यसको मैदानको भित्रको आर्टिफिसियल टर्फ ओछ्याउनुदेखि लिएर रबर ओछ्याउनुदेखि लिएर बाहिर साइडमा त्यसलाई हामीले चाहिँ एउटा कम्प्लेक्स, एउटा स्पोर्ट्स कम्प्लेक्स नै डिजाइन पनि गरिरहेको छौँ। अरू कुरा बाँकी रहेका जमिनहरूलाई चाहिँ कसरी बृहत्तर खेलकुदका गतिविधिसँग चाहिँ जोड्न सकिन्छ भनेर त्यो खालको हामीले डिपिआर पनि बनाइरहेको छौँ।
जस्तै यहाँले अब खेलाडीहरूको लागि, अरू नागरिकहरूको लागि गर्नुभएको छ, अनि जुन कला साहित्य सङ्गीत प्रेमीहरूको लागि पनि कुनै एउटा त्यस्तै क्लब बनाएर होइन त्यहीँ अब जिम गर्ने, गीत गाउने, नाच्ने त्यो सबै गर्न व्यवस्था छ कि ती कलाकारहरू चाहिँ अलिकति पछाडिने हो कि?
म एकदम म त्यहाँ आउँदैछु दाइ, म आउँदैछु, म आउँदैछु, म आउँदैछु दाइ। मैले यो अनि त्यो ह्यान्डबल ग्राउन्डमै अहिले बालबालिकालाई फोकस गरेर हामी प्रत्येक शनिबार चाहिँ 8 वर्षदेखि 14 वर्षसम्मको बालबालिकाको लागि चाहिँ हामी ग्रासरुट फुटबल भनेर चाहिँ ट्रेनिङ गराइरहेका छौँ। त्यो चाहिँ हामी थ्रु आउट the year नै ल्याइरहेका छौँ। योभन्दा अहिले समर क्याम्पका माध्यमबाट त्यो काम गरिरहेको थियौँ। अहिले त्यो काम चाहिँ त्यहाँ गरिरहेको हिसाबले अहिले बच्चाहरूले पनि एउटा, किनभने बच्चाहरू आजभोलि ग्याजेटसँग चाहिँ अलि मोह राख्ने, मोबाइल धेरै चलाउने कुराहरू फ्रिक्वेन्टली त्यो कुराले पनि आम नागरिक अलिकति खुसी तुल्याएको छ। हुन त हामीले चाहिँ स्याटरडे मात्र गरिरहेको छौँ। यसलाई चाहिँ अहिले नागरिकको पनि सहभागिता पनि फ्रिक्वेन्सी अलिकति हाई गर्ने भन्ने कुरा पनि हाम्रो विचार रहेको छ। सँगसँगै त्यहाँसँगै अर्को एउटा इन्टिटी छ कपन बहुमुखी क्याम्पस। यो बिचको उपलब्धि हो कपन बहुमुखी क्याम्पस। यो टेनरमै मेरो अघिल्लो टेनरदेखि नै स्टार्ट भएको, यसका लागि हाम्रो विशेष इफोर्ट रह्यो र त्यो इफोर्टका कारणले अहिले एउटा बिल्डिङ तयार भएको छ। त्यो बिल्डिङ तयार भएपछि कपन बहुमुखी क्याम्पसलाई अहिले बुढानीलकण्ठ नगरपालिकाले सञ्चालन गर्ने भनेर बुढानीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको छ, ताकि युनिभर्सिटी लेभलको एजुकेसनमा, त्यसो त स्थानीय सरकार सञ्चालन ऐन 2074 +2सम्मको एजुकेसनमा मात्रै सहभागिता हो स्थानीय तहको सरकारको भन्छ, तथापि पनि हाम्रो नागरिकका लागि चाहिँ युनिभर्सिटी लेभलको एजुकेसनका लागि पनि बुढानीलकण्ठ नगरपालिकाको इन्भल्भमेन्ट हुन्छ। बुढानीलकण्ठ नगरपालिका किन नगर्ने भनेर चाहिँ त्यसको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नेदेखि नै बुढानीलकण्ठ नगरपालिकाको इन्भल्भमेन्ट थियो। किनभने जग्गा व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँ जग्गाबाट उत्खनन गरेको बालुवा व्यवस्थापन गर्नेदेखि लिएर त्यो बिल्डिङ त्यहाँसम्म बनाउनका लागि बुढानीलकण्ठ नगरपालिका एफोर्ट लगाएको हुनाले बुढानीलकण्ठ नगरपालिकाले शिक्षामा केही गर्न खोजिरहेको कुराको अनुभूति दिनका निमित्त र बुढानीलकण्ठ नगरपालिकाको योभन्दा अघिल्लो वर्षको छ भने यहाँका नागरिक चाहिँ कम्तीमा स्नातक हुनेछन् भन्ने कुराको हाम्रो ट्यागलाइन थियो। त्यो ट्यागलाइनलाई स्थापित गर्नका निमित्त पनि त्यो क्याम्पस चाहिँ हामीले चलाउन थालेका छौँ। र त्यो क्याम्पसमा पनि अहिले त खालि म्यानेजमेन्ट र एजुकेसन मात्र पढाइ भइरहेको छ। यसलाई समयअनुकूल चाहिँ अरू फ्याकल्टीहरू थप्ने, यसका लागि हामी अहिले यो वर्ष एप्रोच चाहिँ बागमती युनिभर्सिटी नयाँ युनिभर्सिटीको रूपमा आइरहेको छ र त्यो बागमती युनिभर्सिटीको कोर्सेसहरू पनि राम्रो कोर्सेस भएका हिसाबले त्यसलाई आङ्गिको क्याम्पसको रूपमा चाहिँ डेभलपमेन्ट गर्ने कुराको पनि आइरहेको हिसाबले हामी बागमती क्याम्पसका लागि अहिले फोकस भइरहेका छौँ। त्यो पनि एउटा एजुकेसन हबको रूपमा र हामी साँच्चीकै शिक्षामा युनिभर्सिटी लेभलको एजुकेसनमा पनि बुढानीलकण्ठ नगरपालिकाको इन्ट्रेस्ट छ है।
भन्ने कुराले गर्दाखेरि त्यो बनाइरहेको संरचनालाई चाहिँ आम नागरिकलाई समर्पित गर्ने गरी चाहिँ त्यो संरचनाका हिसाबले यो पिरियडमा गरेको एउटा उल्लेखनीय उपलब्धि, एउटा इन्फ्रास्ट्रक्चरका हिसाबले त्यतिसम्म उल्लेखनीय उपलब्धि हासिल गर्यो। अब भोलि त्यहाँ युनिभर्सिटी लेभलको एजुकेसनमा आउने विद्यार्थीका कारणले जे क्वालिटी एजुकेसन हामीले दिन्छौँ त्यसले दूरगामी रूपमा सुदूर भविष्य हेरेर चाहिँ त्यसले प्रभावकारी भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यो सँगै जोरदार खानेपानी संस्था छ जहाँबाट 1000-1100 घरधुरीलाई खानेपानी प्रदान गरेको छ। त्यसको लागि यो बिचमा अहिले भर्खरै माङ्गालको खानेपानीसँग कनेक्टिभिटी गरेर त्यहाँ वरिपरिका नागरिकलाई पानी दिने काम भइरहेको छ, त्यहाँ बोरिङ पनि गरेर पानी दिने काम भइरहेको छ। र त्यो सँगै एउटा भिरालो जमिन छ, त्यो भिरालो जमिनलाई पनि व्यवस्थित गर्नलाई अहिले हामी पार्क बनाइरहेको छौँ। त्यहाँको वरिपरिको नागरिकहरूलाई चाहिँ त्यो ओपन स्पेसलाई चाहिँ कमसेकम पार्क भयो भने चाहिँ त्यो नागरिकको दैनिकीसँग चाहिँ सहजीकरण गर्ने हुन्छ भन्ने किसिमले हामीले त्यो कुरा छौँ। त्यसलाई पनि हामी द्रुततर गतिमा चाहिँ काम गरेर त्यसलाई कम्प्लिसन गर्ने गर्छौँ। र सँगै अहिले दाइले चाहिँ कपन क्याम्पस र जोरधाराको बिचमा एउटा डबल निर्माण गर्न गइरहेको छौँ। त्यो डबल ठ्याक्कै एम्पी थिएटर बनाउने सोचमा बनाएको, तर त्यो एम्पी थिएटर जस्तो चाहिँ हुन सकेन। त्यो ठ्याक्कै एम्पी थिएटरको ठ्याक्कै विपरीत टाइपको छ। त्यो एम्पी थिएटर चाहिँ यस्तो टाइपमा हुन्छ, यो चाहिँ यस्तो टाइपमा छ। त्यसको सेप चाहिँ ओपन
भनेर त्यो ओपन स्ट्रिट थिएटर जस्तो हुने
यस एक्ज्याक्टली त्यस्तो थिएटर त्यो चाहिँ त्यो बिचमा अहिले पनि दाइले भोलि पर्सि नै समय मिलायो भने त्यहाँ हेर्न जान सक्नुहुन्छ। यो वर्ष त्यो ठाउँ कम्प्लिसन गरेर त्यहाँ एउटा साहित्यिक कार्यक्रम गर्ने चाहिँ मेरो ठुलो धोको छ। र त्यो कार्यक्रममा यहाँको सहभागिता, यहाँ जस्तो चाहिँ मल्टी ट्यालेन्टेड व्यक्तित्व, सबै क्षेत्रमा यहाँको त्यत्तिकै दखल अन्दाज छ, नलेज छ।
शुभकामना।
र त्यो चाहिँ एउटा मैले भने त्यो साहित्य र सिर्जनाका निमित्त चाहिँ एउटा थलोको रूपमा विकास गर्ने, जहाँ अब अहिले विभिन्न ठाउँमा चाहिँ यो घुम्ती कवि गोष्ठीहरू पनि भइरहेको छ, अरू साहित्यिक गतिविधिहरू पनि भइरहेको छ। त्यो फुल्ली डेडिकेटेड गरेर त्यहाँ साहित्यिक गतिविधि गर्ने सेन्टरको रूपमा चाहिँ त्यसलाई इस्टाब्लिस गर्ने हेतुले हामीले त्यो गरेका छौँ। र हाम्रो अहिले बनिरहेको चाहिँ जहाँ वडा कार्यालय हामी बन्दैछौँ, वडा कार्यालय हामी चाहिँ सिफ्ट भइसकेपछि, हाम्रो वडा कार्यालयमा हामी सिफ्ट भइसकेपछि अहिले भएको वडा कार्यालय भएको ठाउँमा चाहिँ हामी सुविधा सम्पन्न लाइब्रेरी बनाउँछौँ त्यहाँ चाहिँ, त्यो पनि हाम्रो प्लानमा रहेको छ। यिनै कुरालाई चाहिँ अहिले बोकेर हिँड्ने। र खास गरी अहिले तपाईँले कुरा चाहिँ वडा कार्यालयले हामीलाई डेडलाइन चाहिँ असोजसम्म दिएको, तर अहिले चाहिँ जुन काम गर्ने तौर तरिका हेर्दाखेरि गएको फागुन चैतमै सक्नुपर्ने काम अहिले पनि कन्ट्र्याक्टर गतिले अब कहिलेकाहीँ स्रोत र साधन भएर पनि हुँदो रहेछ।
यो कहिलेसम्म बनिसक्ने प्लान हो वडा कार्यालय प्लानभित्र?
काम गर्ने मान्छेको क्षमता पनि हाम्रो प्रोक्युरमेन्ट एक्टले चाहिँ कम पैसा तोक्ने नै काम गर्ने क्षमता मान्दो रहेछ। तर त्यही कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ कार्य सम्पादन हुन नसक्दो रहेछ। त्यसको मारमा चाहिँ अहिले हामीले खेपिरहेको छौँ। मलाई चाहिँ असोजमा भने पनि त्यो गर्न सक्ने अवस्था देखिरहेको छैन।
अनि अर्को कुरा एउटा यहाँलाई एउटा अलिकति मलाई सोध्न मन लाग्यो, जुन खरे छ हाम्रो महानगर र बुढानीलकण्ठको सिमाना पर्छ क्यारे त्यो होइन, सिमाना पर्छ, त्यो खरेमा चाहिँ यहाँको चाहिँ महानगरसँग दोहोरी परेको अवस्था पनि थियो, एउटा दोहोरी पौठा दोहोरी जस्तै कुस्ता कुस्ती पनि पऱ्यो, त्यसमा कसले जित्यो त्यो दोहोरीमा?
वास्तवमा मैले त्यतिखेर देखाएको विषयवस्तु यहाँ चाहिँ आम नागरिकको हार निश्चित छ भन्ने कुरालाई देखाएर मैले त्यो कुरालाई चाहिँ यो गरिनु ठिक छैन भन्ने कुरा चाहिँ मैले उठान गरेको विषयवस्तु थियो। त्यसो त मलाई उसकै घर चाहिँ खोलामाथि बनाएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ ऊ यहाँ छेक्न आयो भन्ने कुरा पनि मेरा विरुद्धमा प्रोपोगान्डा गर्नेहरू र जुन कर्म महानगरले गर्यो त्यो कर्मलाई पक्षपोषण गर्नेहरूको खेती थियो। र यो खास गरी यसको विषयवस्तुमा चाहिँ यहाँ जसरी अघि हामी धोबी खोलाको मापदण्डको विषयवस्तु उठायौँ, ठ्याक्कै यो मापदण्ड यहाँनिर लागु हुन्छ। 65 सालमा मापदण्ड बन्यो, उपत्यकाको खोला खोल्सीको मापदण्ड 65 सालमा बनेको देखिन्छ। र 65 सालमा मापदण्ड बन्दै गर्दाखेरि मात्रै त्योभन्दा पहिले महानगरपालिका सालमा चाहिँ मापदण्ड बनेको थियो होला, तर कानुनी रूपमा महानगरपालिकाको मापदण्ड बन्ने कुरा चाहिँ 65 सालमा मात्रै उपत्यका विकास प्राधिकरणले 65 सालमा मापदण्ड बनाउँदाखेरि पनि के भनिएको छ भने उपत्यकाको नगर उन्मुख गाउँ विकास समिति, त्यतिखेरको तत्कालीन कपन गाउँ विकास समिति भनेको चाहिँ नगर उन्मुख गाउँ विकास समितिमा थियो र त्यसका हकमा चाहिँ खोला खोल्सीको मापदण्डका लागि 4 मिटर भनेको थियो। यो अहिले साततलेदेखि साततले धोबी खोला, साततले आरम्भ चोक हुँदै आनीगुम्बासम्म जाने सन्दर्भमा पनि काहीँ यो खरे खोलाको रूपमा छ, काहीँ कुलोको रूपमा यसलाई चित्रण गरेको छ। स्पष्ट रूपमा फरक फरक ठाउँमा फरक फरक रूपमा चाहिँ गरेको छ। र यसमा अर्को तेन्जिङ चोकको साइडपट्टिबाट अर्को एउटा खरे पनि आउँछ र आरम्भ चोकसँग मिश्रण हुन्छ।
र यहाँको बस्ती विकास चाहिँ अघि दाइले भने जस्तो खोला किनारमै बस्ती विकास हुने क्रममा यहाँको बस्ती विकास चाहिँ खोला किनारमै अलि चाँडो यो 60 सालको पेरिफेरीमा चाहिँ त्यो ठाउँमा चाहिँ विकास भएको देखिन्छ। 60 सालमै बस्ती बसिसकेको देखिन्छ। र तत्कालीन कपन गाउँ विकास समितिलाई चाहिँ नेपाल सरकारले त्यतिखेर मापदण्ड बनाएको थिएन र तत्कालीन गाउँ विकास समितिले, कपन गाउँ विकास समितिले चाहिँ जम्मा जम्मी 3 फिट 4 फिटको मापदण्डमा चाहिँ घर बनाउनु दिएको देखिन्छ। खरे खोलाबाट 3 फिट अथवा 4 फिट छोडिसके पछाडि घर बनाउनु गएको देखिन्छ। र त्यो नक्सा पास गरेर तत्कालीन मापदण्ड पुरा गरेर नक्सा पास गरेका घरहरू प्रशस्तै भेटिन्छ, अधिकांश त्यही कुरामा छन्। र कालान्तरमा 60 सालमा त के भएको देखिन्छ भने 60 सालसम्म बनाउनेले 3 फिट 4 फिटको मापदण्ड बनाइसकेका थिए र 60 साल आइसके पछाडि चाहिँ अब जब हामी खोलामा चाहिँ ढल हाल्न थाल्यौँ, खोलामा ढल हाल्न थालिसकेपछि गनाउन थाल्यौँ, गनाउन थालिसकेपछि वारिपारिका दुवै चाहिँ नागरिकहरू मिले र खोलामा हिमपाइप हालेर पुरिदिए। 60 सालसम्म आउनेका लागि चाहिँ खरे खोला छ भन्ने कुरा थाहा थियो, तर 62 साल, 63 साल, 64 साल, 65 सालमा आउनेका लागि त्यो बाटोमा परिणत थियो, बाटो देखिन्थ्यो। उसले त्यो घर किन्ने मान्छेले बाटो भनेर किनेको थियो। र यही कुरालाई मध्यनजर गरेर त्यहाँको समस्या समाधान गर्नलाई, किनभने अब ठुलो धनराशि खर्च गरेर अब त्यो 4 मिटरको मापदण्ड 65 सालमा बनेको मापदण्डलाई 60 सालमा अप्लाई गर्न पनि सम्भव थिएन। अब त 60 सालमा घर बनाइसकेकोलाई 65 सालमा मापदण्ड गर्छ भने त त्यसका लागि त उचित क्षतिपूर्ति दिएर व्यवस्थापन गरिनुपर्छ। र अब यतिखेरको समयमा चाहिँ कुन मापदण्ड अपनाउँदाखेरि चाहिँ आम नागरिकलाई पनि लाभग्राही बनाउन सकिन्छ र त्यहाँको चाहिँ उचित निकास पनि दिन सकिन्छ भन्ने कुरा चाहिँ राज्यको खोजीको विषयवस्तु हुनुपर्छ भन्ने कुरा भइसकेपछि सबै कुरा आकलन गरिसकेपछि उपत्यका विकास प्राधिकरणले यहाँका लागि चाहिँ व्यवस्थापन गर्ने विषयवस्तु चाहिँ बक्स कलभर्ट हो। यसको समस्याको समाधान चाहिँ बक्स कलभर्टले मात्र हुन्छ भन्ने कुरा थियो। यो बिचमा एउटा हिमपाइप थियो, एउटा हिमपाइप पहिले हालिसकेको थियो, पछि एउटा हिमपाइप थप हालेर पनि यो कुरा सम्बोधन गर्न सकिन्छ कि भनेको नलागेको होइन, त्यसले सम्बोधन गर्न, त्यसले जिउका त्यो नागरिकको समस्या जिउका त्यो। अनि त्यो दुईवटा हिमपाइप निकालेर जब बक्स कलभर्ट बनाइसकेपछि केही हदसम्म बक्स कलभर्ट दुईवटा कुराको समस्या थियो। हाम्रो लागि के थियो, ढल पनि त्यहाँ हाल्नु थियो, बर्खाको पानी पनि
त्यसो
परेको बेलामा त्यहीँबाट जानुपर्ने थियो र हामीलाई बाटो पनि प्रयोग गर्नु थियो। तिनवटै कुरा एकै ठाउँबाट व्यवस्थापन गर्नका लागि बक्स कलभर्ट बाहेक अरू कुनै व्यवस्थापन हुन सक्ने कन्डिसन थियो। किनभने घरलाई क्षतिपूर्ति दिएर राज्य सरकारसँग त्यो लेभलको पैसा थिएन, घरलाई क्षतिपूर्ति दिएर अर्को 4 मिटर बाटो एक्सपान्सन गर्ने कन्डिसन थिएन।
कति ठाउँमा दिने त्यस्तो
त्यस कारण अहिलेका लागि विन सिचुएसनमा यो प्रोजेक्ट नै ठिक हो भन्ने कुरा चाहिँ हामी लागिरहेको थियौँ। र एकाएक बालनजीको इन्ट्री हो, अब उहाँको कसले अब खोला खोल्सी चाहिँ खोजिनुपर्छ, खोलाले आकाश देख्न पाउनुपर्छ भन्ने खोला कालको मान्यता बोकेर उहाँको अरूले पनि उहाँलाई सुझायो होला। त्यो कुरा बोकेर हिँड्दै गर्दाखेरि चाहिँ खोलाले आकाश देख्ने मान्यता ठिकै होला, तर आकाश देख्ने मान्यतामा पुग्नुभन्दा पछाडि, पुग्नुभन्दा अगाडि चाहिँ के के कुराहरू हुन सक्छन् भन्ने कुराको चाहिँ कुनै पनि मूल्याङ्कनै नगरिकन हुटुटीका आधारमा त्यो कुरा गरियो। र त्यसले गर्दाखेरि चाहिँ आज त्यो प्रोजेक्ट यदि उहाँको इन्ट्री त्यतिखेर नभइदियो हो, वर्षामा 2-5 दिन समस्या थियो, 2-5 दिन डुब्थ्यो होला, तर आज यो प्रोजेक्ट कम्प्लिट भइसक्यो थियो। र आज पनि त्यहाँको नागरिकले नाकाबन्दी खेप्नु परेको छ, त्यहाँका नागरिकको समस्या जिउका तिउँ छ। अहिले त कतिपय अवस्थामा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 प्रति आउनका निमित्त आउनेसम्म बाटो छैन, किनभने त्यहाँ एकातर्फ वाल लगाएको छ, अर्कोतर्फ चाहिँ बाटो पनि बनाइसकेको छ। तर आउने कुराका लागि चाहिँ किनभने त्यो बक्स कलभर्टको कुरालाई चाहिँ अदालतले बक्स कलभर्ट बन्ने कुरालाई स्थापित गरिसकेको छ। जुन बक्स कलभर्ट बनाउने प्रोजेक्ट थियो त्यो बक्स कलभर्ट चाहिँ नागरिकहरूलाई बृहत्तर हितका लागि बक्स कलभर्टले फिजिबल प्रोजेक्ट हो, त्यहाँ बक्स कलभर्ट बनाउनु भनेर उच्च अदालतबाट आदेश भइसकेको छ। उच्च अदालतबाट आदेश भइसक्दा पनि अहिले उपत्यका विकास प्राधिकरण निकाय हामी पटक पटक त्यहाँ गएको छौँ, ध्यान आकर्षण गर्छौँ, बक्स कलभर्ट बनाऊ भन्ने कुरामा चाहिँ फेरि छलछाम गरेर ढाकछोप गरेर सात तलेदेखि अलिकति माथि माछापुच्छ्रे सात तलेदेखि आरम्भ चोकसम्म चाहिँ बक्स कलभर्टै नबनाइकन खालि मेसिनरी वाल मात्र लगाएर त्यहाँको काम गरेको छ। यसले गर्दाखेरि यो प्रोजेक्टलाई यो बिचमा के भयो भने अर्को कुरा चाहिँ त्यतिखेर तत्कालीन चाहिँ महानगरपालिकाले त्यो खोल्ने बित्तिकै 35 करोडको प्रदेश सरकारको बजेट थियो। त्यो 35 करोडको बजेट आइसके पछाडि यो प्रोजेक्ट फुल्ली बजेटका हिसाबले यो प्रोजेक्ट फुल फ्लेजमा सक्नका लागि रेडी अवस्थामा थियो। त्यो तेस्रो उपत्यका विकास प्राधिकरणको पहिलो फेज आनीगुम्बादेखि पहिलो फेज आनीगुम्बादेखि आनीगुम्बासम्मको पहिलो फेज थियो, आनीगुम्बादेखि गुरुङटोलदेखि आनीगुम्बासम्म पहिलो फेज थियो।
आनी गुम्बादेखि लिएर आरम्भ चोकसम्म दोस्रो फेज थियो, त्यसै गरी साततलेदेखि लिएर 500 मिटर माथि ओखलढुङ्गे चोकसम्म तेस्रो फेज थियो र बाँकी चौथो फेजको निमित्त चाहिँ त्यही टाइममा प्रदेश सरकारले चाहिँ बजेट विनियोजन गरेर ठेक्कामा लगाइसकेको कन्डिसन। जब महानगरपालिकाको इन्ट्री भयो, महानगरपालिकाले न फर्दर प्लान थियो, खालि खोल्ने मात्र कुराले गर्दाखेरि सबै समस्याको समाधान हुन्छ भन्ठानेर त्यहाँनिर हात हाल्ने काम गर्यो। त्यसले गर्दा अहिले न बजेट व्यवस्थापन गर्न सक्ने कन्डिसन छ, न त्यो प्रोजेक्ट चाहिँ अहिले हामी अहिले पनि लागिरहेका छौँ। फेरि हामीले जुन प्रोजेक्ट चाहिँ त्यहाँको नागरिकलाई फिजिबल छ त्यो कुराको सन्दर्भमा अदालतले सुद्धा ग्रान्टेड गर्दाखेरि पनि अहिले पनि न अब यो सोसियल मिडियाको चाहिँ पपुलिस्ट पात्र भएका हिसाबले पनि त्यो कार्यान्वयन गर्ने निकाय पनि डराइरहेको छ। कानुन
जस्तै त्यो एउटा उखान जस्तो सुनाउनु पनि यहाँले त्यो जुन भाष्य निर्माण गरेको कुरा, खोलाले आकाश देख्न पाउनुपर्छ भन्ने कुरा जुन हो नि होइन, प्राकृतिक रूपमा त्यसरी हेर्ने हो भने खेतले खेतै बनेर बस्न पाउनु पर्यो, बारीले बारी बनेर बस्न पाउनु पर्यो होइन, खोलाले खोलै बनेर बस्न पाउनु पर्यो।
घरबार घरै बनाउनु भएन।
जुन घरै बनाउनु भएन यी कुराहरूमा जुन बाटोमा त्यो माटो हुन्छ प्राकृतिक रूपमा, त्यो माटोलाई त पिचले छोपिनु भएन होइन, प्राकृतिक रूपमा भन्नु भनेदेखि बजारको त होइन त्यसरी बन्नै भएन, प्राकृतिक रूपमै छोडिदिनु पर्यो।
ए यी मान्यता प्राकृतिक रूपमा।
त्यसरी जाँदा र त्यो गर्दा अब त्यो अब न के अरे अब हाम्रो वडाले चाहिँ त्यसलाई कसरी समस्या समाधान, त्यो समाधान गर्ने उपाय के खोजेको छ अब अहिले?
अब अहिले पनि दाइ यो वर्ष पनि अब बाँकी लगभग त्यो 500 मिटरको काम पनि लगभग सकिएको छ। यद्यपि बक्स कलभर्ट बनाउने कुरा गरिएन भने हामी एकातर्फ कि अहिले पनि भनिरहेको छु, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 पट्टि सरकारले क्षतिपूर्ति दिएर नागरिकको घरको क्षतिपूर्ति दिन्छ भने अहिलेको जे क्षतिपूर्ति हुन्छ अहिले पुनर्वासमा जानका निमित्त हुन सक्ने गरी क्षतिपूर्ति दियोस् र 4 मिटरको बाटो एक्सपान्सन गर्छ भने रेडी गर्दा हुन्छ। मैले त्यसका लागि नागरिकको बिचमा पनि कुरा गरिसकेको छु। यदि त्यसो गर्न सकिएन भने बक्स कलभर्टको प्रोजेक्टका लागि अदालतले शुद्ध ग्रान्टेड गरिसकेको छ, त्यही प्रोजेक्टमा उभिनुको विकल्प छैन। त्यसले गर्दाखेरि कम क्षति हुन्छ र केही समस्या कम क्षति हुने कुरा नागरिकले अहिले तुरुन्तै रूपमा त्यो बाटोलाई सहज रूपमा चाहिँ उपयोग गर्न पाउने कुरा र बर्खामा चाहिँ यो प्रोजेक्ट यसका लागि फिजिबल हो भन्ने कुरा चाहिँ त्यत्रो अदालतको के अरे त्यत्रो इन्जिनियरहरूले हेरेर सुपरभिजन गरेर त्यसको लागि डिपिआर तयार गरेर बनाएको प्रोजेक्ट हो। फिजिबल हुने प्रोजेक्ट देखेरै त्यो चाहिँ उपत्यका विकास प्राधिकरणको इन्जिनियरले बनाएको। त्यस कारणले अहिलेका लागि बक्स कलभर्ट नै यसको उच्चतम विकल्प हो। यदि बक्स कलभर्टको विकल्प बक्स कलभर्टका बाहेक अरू कुरा सोधिन्छ भने हाम्रोपट्टिको नागरिकलाई पनि निकासको व्यवस्थापन गर्नुपर्छ। त्यो निकासको व्यवस्थापनका लागि मैले अरू मोडालिटीका बारेमा पनि कुरा गरेको छु र त्यो मोडालिटीका बारेमा जस्तो मैले हरेक घरलाई चाहिँ घरमा जानका लागि एक्सेसको रोड अथवा पुल ब्रिजिङको व्यवस्था गरिदियोस् ताकि त्यो ब्रिजिङ गर्ने प्रत्येक घरमा ब्रिजिङ गर्ने कुरा नै
त्यहाँ जनताको व्यक्तिगत सम्पत्ति हनन नहुने गरी, संरक्षण हुने गरी एउटा कदम चाल्नु पर्यो सबैले, अदालतदेखि लिएर होइन सर्वोच्च सरकार, व्यवस्थापिका होइन, यी तिनैवटा अङ्गले त्यो हेर्नु पर्यो भन्ने यहाँको भनाइ रह्यो।
नहुने हुने गरी ब्रिजिङ गर्ने जानु पऱ्यो सबै। हजुर हजुर।
अब हामीले भलाकुसारी धेरै लामो पनि गरिसकेका छौँ होइन, अब अन्त्यमतिर पनि आइसकेका छौँ।
अब यो फेरि यो पोडकास्टमा बोल्न थालिसकेपछि कुराहरू कहिले नसकिने दाइ, एकदमै लामो लामो भइराख्ने होइन।
हजुर हजुर।
अब विषयवस्तु यहाँ आएपछि यता पनि छुटेको हो कि उता पनि।
अनि अब अन्तिम कुराहरू, अब गर्न बाँकी कुराहरू, अब यहाँको कार्यकाल पनि त अब लगभग धेरै पनि छैन के अरे होइन।
अब गर्न बाँकी कुरा
अब यो छोटो अवधिमा अब के गरेर चाहिँ म यो वडालाई यो अहिलेको कार्यकालको बिट मार्छु भन्ने अब नयाँ के छ?
मलाई के लाग्थ्यो भने नि दाइ, मैले पहिलो कार्यकाल चाहिँ अब मैले अलमोस्ट काम डन गरिसकेँ सकिसकेँ जस्तो लाग्छ। तर अब जति टाइम बाँकी छ नि मैले गर्ने कुराहरू चाहिँ एकदमै धेरै देखिरहेको जस्तो फिल भइरहेको छ कि यो पनि बाँकी छ, त्यो पनि बाँकी छ, त्यो पनि बाँकी छ, त्यो पनि बाँकी छ। मैले एकदमै मानसबाट अहिले मैले तपाईँसँग यति कुराहरू गरिसकेँ भनेको छु, यो यो गर्ने प्लान भइरहेको छ भन्ने पनि भनिरहेको छु। र अहिले अब पछिल्लो समय के भने खास गरी भौतिक पूर्वाधारको पनि जे जे काम गर्यो त्यो कुराहरू पनि हेऱ्यो भने अब फेरि गर्ने बेला भइसकेको छ कि त्यो 2-4 वर्ष 5-7 वर्ष अगाडि गरेको काम फेरि रि गर्ने बेला पनि भौतिक पूर्वाधार खास गरी बाटो को सन्दर्भमा गरेका कामलाई त फेरि गर्नुपर्ने कुरा पनि भन्न सक्छ। अनि बजेट फेरि के छ भने नगरपालिकामा मैले यो बितेको 5-7 वर्षदेखि एउटा कुरा चाहिँ के भने सधैँ मैले चाहिँ के भने बजेट समतामूलक, समानुपातिक होइन समतामूलक होस् भने, तर नगरपालिकाको अब हाम्रो खास गरी मेयर साहबहरू कहिले पनि यो समतामूलक बजेटमा ध्यान दिनु भएन। यो चाहिँ उहाँहरू समानुपातिक वितरणमा जानुभयो। समानुपातिक वितरणले गर्दाखेरि खास गरी त्यहाँको जनसङ्ख्या, त्यहाँको भूगोल, त्यहाँको इन्कम सोर्सलाई पनि ध्यानमा दिएर त्यो कुराहरू गर्नुपर्छ भन्ने कुरा छ। हुन त फेरि त्यसै कतिपय त्यसो भनिरहेको छ नि कतिपय साथीहरूलाई चाहिँ हाम्रै वडामा 2-3 वटा चाहिँ नगर गौरवको योजना छ, त्यो नगर गौरवको योजना नगरपालिकाले पैसा हालेको छ, धेरै वडालाई पैसा बढी चाहियो, तैँ पैसा पुगेको छैनस् भन्ने कुरा पनि गरिरहनु हुन्छ। तथापि पनि उहाँहरूको पनि अब त्यहाँको स्थानीय आवश्यकता हेरेर सम्बोधन गर्ने कुरा, फेरि नगरपालिकाको नगर प्रवक्ता भएका हिसाबले जिम्मेवार भएका हिसाबले पनि त्यो कुरा फेसिलिटेट गर्ने, त्यो कुरा उहाँहरूका लागि पनि होइन, त्यो ठिक छ, त्यो यो सन्तुलन कायम गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो जिम्मेवार भएका हिसाबले पनि त्यो कुरा बोल्नुपर्ने हुँदा पनि समस्या छ। र अब यो मैले अघि नै भनिहालेँ नि त, अब मैले अहिले यो बिचमा चाहिँ के भने मैले यो वर्ष एउटा पैसाको कुरा भन्ने कार्यक्रम स्टार्ट गरेको छु अघिल्लो वर्ष। यो पैसाको
यो उसतिर तपाईँले पोस्ट पनि गर्नुभएको थियो।
कुरा, मैले पैसाको कुरा, म यो पैसाको कुरा चाहिँ अलि बढी चाहिँ युथहरूलाई चाहिँ पैसाको कुराको कार्यक्रमको माध्यमबाट चाहिँ म अलि बढी एक्सपोजर दिन खोजिरहेको छु, जहाँ चाहिँ इन्भेस्टमेन्टको सेक्टरहरू के हुनसक्छ, मनीलाई कसरी राइट ठाउँमा इन्भेस्टमेन्ट गर्न सकिन्छ र मनी इन्भेस्टमेन्ट गर्ने क्षेत्रहरू चाहिँ के के हुन सक्छन् त्यो कुराको र सक्सेसफुल पर्सनहरूको चाहिँ एक्सपिरियन्स सेयरिङ गर्ने सेसनको रूपमा चाहिँ विशुद्ध त्यसलाई चाहिँ अरू कुनै वाद नपढाइकन पैसासँग रिलेटेड गर्ने कुरा चाहिँ अन्टरप्रेनरसिप, स्किल, सक्सेसफुल स्टोरी यो कुराहरूलाई चाहिँ ध्यानमा दिएर चाहिँ पैसाको कुरालाई चाहिँ यो वर्ष थ्रु आउट the year नै लिएर जाने मेरो प्लान छ। अनि सँगसँगै मैले अहिले चाइल्डहरूको बिचमा चाहिँ एउटा यो वर्ष चाइल्डहरूको बिचमा चाहिँ मैले कोपिलाका कुरा भनेर चाइल्डहरूको बिचमा पनि एउटा प्रोग्राम इनिसिएटिभ स्टार्ट गरेको छु। यो चाहिँ चाइल्डहरूको बिचमा गएर चाहिँ के छ त चाइल्डहरूको मनोभावना, त्यसका त्यसलाई चाहिँ हामी पिपुल्स रिप्रेजेन्टेटिभ भएका हिसाबले के कुरा सम्बोधन गर्नुपर्छ र स्कुलहरूमा पनि के कुरा गर्न जरुरी रहेछ र हामी बालमैत्री विद्यालय सँगसँगै बालमैत्री वडा इस्टाब्लिस गर्नका लागि पनि त्यो प्लेटफर्मको माध्यमबाट हामी काम गर्न खोजिरहेका छौँ। यो वर्ष पनि यसलाई अलि बढी फोकस गर्छौँ। अनि स्थानीय नागरिकहरूको बिचमा पनि इन्टरेक्टिभ गर्ने गरी सार्वजनिक सुनवाई मात्र होइन, टोल केन्द्रित गरी विकासका कुरालाई पनि लिएर जाने ढङ्गले यो वर्ष कार्यक्रमको माध्यमबाट पनि त्यो कुरा गरेको छु। र अन्य कुरा चाहिँ सिपमूलक कार्यक्रमहरूलाई पनि अलि बढी चाहिँ मेरो एउटा ड्रिम प्रोजेक्ट अघिल्लो वर्ष मैले स्टार्ट गर्न खोजेको, यो वर्ष अघिल्लो वर्ष चाहिँ स्टार्ट गर्न नसकेको कुरा यो म प्लेटफर्म तपाईँसँग सेयर गर्न चाहन्छु। मैले आम नागरिक, आम गृहिणी, आमा दिदीबहिनीहरूलाई चाहिँ उद्यमशीलतासँग जोड्नका निमित्त मैले अघिल्लो वर्ष मम्स किचन भन्ने एउटा अवधारणा अगाडि सारेँ। यो मम्स किचन आमाको भान्साघर, यसको चाहिँ मेरो उद्देश्य चाहिँ के भने म 20 जना आमा दिदीबहिनीहरूलाई चाहिँ फास्ट फुडको ट्रेनिङ दिन चाहन्थेँ। त्यो फास्ट फुडको ट्रेनिङ दिने, उहाँहरू 20 जनालाई फास्ट फुडको 45 दिनको ट्रेनिङ दिने र फास्ट फुडको 45 दिनको ट्रेनिङ दिइसके पछाडि उहाँहरूले चाहिँ दिउँसोको खाजा, फास्ट फुडमा हुने दिउँसोको खाजामा चाहिँ उहाँहरूलाई पारङ्गत बनाउने र उहाँहरूको आफ्नै घरको किचन प्रयोग गरेर हामी एउटा सिस्टम बनाइदिन्छौँ, एउटा एप्स निर्माण गरिदिन्छौँ। त्यो एप्सको नाम हुन्छ मम्स किचन अथवा आमाको भान्सा र त्यसलाई चाहिँ सोसियल मिडियामा बुस्ट गर्ने काम हामी गर्छौँ, हाम्रो सिस्टमले गर्छ र उहाँहरूलाई चाहिँ अब त्यो सिस्टममा आएको अर्डरका लागि उहाँहरूलाई रेडी गर्ने र उहाँहरू घरमै बसी बसी आफ्नै किचन प्रयोग गरी गरी चाहिँ उद्यमशीलता विकास गर्न सकिन्छ भन्ने कुराले चाहिँ यो योजना अगाडि सारेको थियो। अब यो मैले 20 जनाको कोटामा चाहिँ एप्लिकेसन कल गरेँ, जम्मा जम्मी 6 जनाको भन्दा आएन र मैले यो अहिले थातिरहेको छु। अब यो वर्ष अलि बढी लाउडर बनाएर चाहिँ यो कुरा चाहिँ इम्प्लिमेन्ट गरेर यो हरेक घरलाई चाहिँ उद्यमशीलतासँग जोड्ने र हामीसँग भएको रिसोर्सहरूलाई पनि आर्थिक उपार्जनसँग जोड्ने कुरालाई चाहिँ सानो सानो माध्यमबाट पनि हामीले कनेक्सन गर्न सक्यौँ भने छैन, बनेको छैन।
त्यो एप्स चाहिँ बनिसकेको छ
मेरो खालि यो र आइडिया, अनि कतिपयले यो क्लाउड किचनको कन्सेप्ट रहेछ तेरो पनि भने मलाई, होइन मैले आफूले चाहिँ सोचेको कुरा होला, क्लाउड किचनको कुरा पनि त्यही कन्सेप्टसँग होला।
त्यसपछि।
र यसो गर्न सक्यो भने यो एउटा सुरुवात गरियो भने घरमा अहिले आमा दिदीबहिनीहरूले हामीले के छ भने घरको काम गरिरहनु भएको कामलाई चाहिँ कुल राष्ट्र उत्पादनसँग नजोड्ने, घरको कामलाई चाहिँ काम नमान्ने, तर त्यसले आर्थिक रूपमा चाहिँ केही न केही कन्ट्रिब्युसन गरेको छ र घरमै बसी बसिरहेको प्लेटफर्मबाट चाहिँ हामी आर्थिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ पकेट मनी अथवा राम्रैसँग चाहिँ बिजनेस भयो भन्दा चाहिँ बिजनेस नै आफ्नै बिजनेस चाहिँ किन रन गर्न नसक्ने भन्ने किसिमले यो सोचेर गरेको। यसका लागि चाहिँ अलिकति मोटिभेसन र यसको एक्सपोजरको जरुरी छ र यो वर्ष चाहिँ यो कुरालाई चाहिँ लिएर जान सक्यो भने यो बाहेक अरू पनि सम्भावनाको खोजी के हुनसक्छ भन्ने कुरा जस्तो मैले त
अब तपाईँ त नगर प्रवक्ता पनि हो होइन?
हजुर।
अब त्यसमा अब वडाको कुरा धेरै भयो। अब नगर एकै सेन्टेन्समा अब नगरको तर्फबाट बुढानीलकण्ठ नगरपालिकाले यो आर्थिक वर्षको लागि के चाहिँ नयाँ अरू एउटा पृथक काम के गर्न लाग्दैछ?
अब पृथक त हामी अहिले त दाइले भने जस्तो यो वर्ष हामी साहित्य सिर्जनाका लागि चाहिँ एउटा सिर्जना ग्राम थलोको रूपमा निर्माण गर्नका लागि अलिक बिगेस्ट एउटा भेन्चर अलिक ठुलो सोचिरहेको बुढानीलकण्ठ नगरपालिकाले यो वर्षदेखि इम्प्लिमेन्टमा लिएर जाने भन्ने कुरा छ र त्यो एउटा चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले अलिक ठुलो इन्फ्रास्ट्रक्चर हामीले निर्माण गर्दैछौँ। र अर्को कुरा चाहिँ बुढानीलकण्ठ नगरपालिकाले एउटा फुटबलको खेल मैदान वर्षौँदेखि चाहिँ बन्न सकिरहेको थिएन, त्यसको समस्या रहेको थियो। त्यसलाई चाहिँ जग्गा अधिग्रहण गरेर यो वर्ष हामी फुटबल मैदानलाई चाहिँ आम युथहरूका लागि चाहिँ अलि बढी त्यो रिलेटेड विषयवस्तु र त्यसले इन्टरनेसनली पनि एक्सपोजर हुनका लागि चाहिँ हामी त्यो खेल ग्राउन्ड, खेल मैदान बनाउनका लागि पनि बुढानीलकण्ठ नगरपालिकाले स्पेसल्ली बजेट विनियोजन गरेको छ। र हाम्रो ग्राउन्डमा पनि हामी त्यहाँ अरू बाँकी संरचना, मैले अघि नै भनेको बाँकी संरचनाको लागि अनि नगर अस्पतालको लागि पनि बाँकी इक्विपमेन्टहरू खरिद गर्नका लागि पनि हामीले स्पेसल फोकस गर्ने र सिनियर सिटिजनहरूलाई केन्द्रमा राखेर त्यहाँको सेवालाई चाहिँ प्रभावकारी बनाउने र अलि बढी चाहिँ उद्यमशीलतासँग रिलेटेड भएको मेटपाको कार्यक्रम मार्फत चाहिँ हामीले धेरै काम गरिरहेका छौँ। र त्यसलाई चाहिँ कोसेली घरहरू सञ्चालनमा ल्याउने अनि नगर स्तरीय लाइब्रेरी सञ्चालनमा ल्याउने कुरालाई पनि यो वर्ष अलि बढी हामीले फोकस गरिरहेका छौँ। र युवा परिषदका माध्यमबाट हामीसँग युवा परिषद र पर्यटन बोर्ड छ। पर्यटन बोर्ड बुढानीलकण्ठ नगरपालिकाका लागि पर्यटनका माध्यमबाट अर्को समृद्धिको सम्भावना खोज्ने हुनाले पर्यटन बोर्डको एक्टिभिटिजलाई र पर्यटन बोर्डको चाहिँ जुन हामीले डिपिआर बनाएका डिपिआरलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ अलिक विशेष ध्यान दिने कुरा पनि छ। र युवा परिषदका माध्यमबाट युथ रिलेटेड एक्टिभिटिजलाई अगाडि बढाउनका लागि पनि त्यसलाई, त्यो विङ्सलाई चाहिँ अलि बढी चाहिँ एक्टिभ बनाउने कुरा पनि हामीले यो वर्षको नीति तथा कार्यक्रममा चाहिँ अलिक फोकस गरेका छौँ। र हाम्रो अर्को कुरा भने चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ एउटा लेभलको अप्रोच, यो वर्षको सामुदायिक विद्यालयको रिजल्टहरू पनि राम्रो भएको छ बुढानीलकण्ठ नगरपालिकामा। त्यस्तो बुढानीलकण्ठ नगरपालिका मात्र होइन, समग्र सबै ठाउँमा होला 48%बाट 61% पुग्दै गर्दा त्यो कुराको रिफ्लेक्ट पनि भयो होला। र यो सामुदायिक विद्यालयमा अहिले बढिरहेको आकर्षणलाई केन्द्रित गर्न अझ बढी त्यहाँको टिचर्सहरूको क्यापेसिटी स्ट्रेन्थनिङमा पनि अलि बढी ध्यान दिने, सँगसँगै अभिभावकहरूलाई पनि विद्यालयप्रति चाहिँ अलि बढी रेस्पोन्सिबल बनाउने केन्द्रित कार्यक्रमहरू पनि। अनि त्यसो त बुढानीलकण्ठ नगरपालिकामा दिवा खाजा कार्यक्रमलाई पनि व्यवस्थित ढङ्गले हामीले लिएर गएका छौँ। हामीले सरकारले तोकेभन्दा माथिल्ला क्लासहरूमा पनि हामी आफैले नगरपालिकाले पैसा व्यवस्थापन गरेर खाजा पनि दिने काम पनि गरेका छौँ। अर्को कुरा चाहिँ टिचर्स ब्याङ्कका माध्यमबाट म्याथ, इङ्ग्लिस, साइन्स लगायतको चाहिँ स्पेसल सब्जेक्टहरूमा चाहिँ नगरपालिका आफैले टिचर्स रिक्रुट गरेर विभिन्न विद्यालयमा पढाइरहेको छ। यो कुराले गर्दाखेरि पनि हामी स्पेसल्ली एजुकेसनमा चाहिँ हाम्रो बजेट विनियोजनका हिसाबले पनि एजुकेसनलाई चाहिँ अलिक बढी फोकस गरिरहेका छौँ भन्ने कुरा पनि देखिन्छ। यिनै कुरामा चाहिँ नगरपालिकाले फोकस गरेको छ।
अब यहाँले धेरै कुराहरू आफ्ना अनुभवहरू भन्नुभयो होइन। अब अन्तमा मैले एउटा कुरो अलिक व्यक्तिगत सोध्न चाहेँ। यो जनप्रतिनिधि हुँदादेखि राजनीतिक जीवनयात्रामा, अहिलेसम्मको जीवनयात्रामा तपाईँको बिर्सनै नसक्ने र सबैलाई दर्शकलाई सुन्दा पनि कुनै एउटा मजा आउने अथवा कुनै चेतना जाग्ने खालको कुनै त्यस्तो घटनाहरू छ भनेदेखि हाम्रो दर्शकहरूलाई अन्तिममा रमाइलो छोड्दै जानु अनुरोध गरेँ मैले एउटा केही छ भने।
त्यस्तो ठ्याक्कै त छैन, तर कहिलेकाहीँ चाहिँ के लाग्छ भने दाइ, यो कर्म जे गरिरहेको छ नि, यो कर्म चाहिँ कहिलेकाहीँ मैले यो कर्म चाहिँ किन गरिरहेको छु भनेर मैले गरिरहेको कर्मले न मेरो घर परिवार खुसी छ, न मेरो साथी सर्कल खुसी छ, न मेरो पोलिटिकल पार्टीको मसँग हिजो मलाई जिताउन लागि हिँड्नुभएका मान्छेहरू खुसी हुनुहुन्छ। यो सबैजना बेखुसी भने कर्म चाहिँ किन गरिरहेको छु? म आफै स्वयं त यी सबै बेखुसी भएपछि म आफै बेखुसी छु नि त, म कसरी खुसी रहन सक्छु र? अनि यो कर्म चाहिँ किनभने यो अब्जसिलो कर्म, म आफ्नै ठाउँमा भनौँ न दाइ, म आफ्नै ठाउँमा आफ्नो पेसा व्यवसाय गरिरहेको मान्छे किन आइरह होला, किन गरिरह होला, बेकारमा किन लिएर अनेक कुरा नखाएको कुरा, नगरेको कुरा ब्लेमिङ खेप्नुपर्छ कहिलेकाहीँ। अनि आफ्नै आफ्नै ठाउँमा केही नगरेको मान्छे अब एकदमै बेरोजगार अथवा केही नजानेको मान्छे थियो भने पनि ठिक छ, यो त्यस्तै थियो, ठिकै थियो भनेर भन्ने हुन्थ्यो होला। यो कुराले चाहिँ मलाई एकदमै पिरोल्छ कहिलेकाहीँ चाहिँ, किनभने त्यो कहिलेकाहीँ यो अनर्गल प्रचार मेरै त्यो सन्दर्भमा चाहिँ मलाई सबभन्दा त्यो खोलामाथि घर भन्ने कुराले चाहिँ एकदमै त्यो मेरो कतिपय मान्छे मेरो साथीहरूसँग पनि त्यो विषयमा अलिक बढी डिस्कसन पनि भयो। त्यो बदनियतपूर्ण ढङ्गले त्यसका लागि सिधा सिधा त्यो कैयौँ वर्षदेखि एक दुई वर्ष अगाडिदेखि नै त्यसका लागि चाहिँ खास गरी त्यो खोल्नका लागि लाग्नेहरूको प्रपञ्च थियो। त्यसले चाहिँ मलाई सबैभन्दा ट्रिगर गरेको विषय चाहिँ म पोलिटिक्समा छु, तर मेरो सिधा सिधा मेरो घरमा चाहिँ मेरो श्रीमती, मेरो मम्मीलाई पनि प्रताडित बनायो त्यो विषयवस्तुले। मैले गरेको पोलिटिकल कर्मले संसारमा बाबुआमालाई अथवा घर परिवारलाई त सबैभन्दा ठुलो कुरा त खुसी हो नि त। पैसा सेकेन्डरी कुरा होला, पैसा प्राइमरी कुरा होला, काहीँ होला, तर सबैभन्दा ठुलो कुरा पैसै नभए पनि त खुसी हो नि त। तर मैले न परिवारलाई टाइम पनि दिन सक्छु, न मैले परिवारलाई पैसा पनि दिन सक्छु। उल्टो मेरो कर्मले गर्दा परिवारलाई प्रताडित बनाउने कुराले चाहिँ मलाई त्यतिखेर एकदमै बेखुसी फिल भएको थियो। त्यो मलाई एकदमै हर्ट भएको विषयवस्तु थियो। अनि मेरो त्यो रिपोर्टरसँग पनि त्यतिखेर मलाई मसँग भएका विषयवस्तुसँग म आफैले फेस गरेँ, तर मेरो घरमा चाहिँ त्यो रिपोर्टरले गएर झगडै गर्ने कन्डिसन भएको थियो। प्राइम टिभीको रिपोर्टरले गएर झगडै गरेर तुतु मेमे नै बाजाबाजको कन्डिसन थियो। अनि मैले छोडिदिनँ, अब यस्तै हो, अब नेपालको मिडियालाई मानवीय संवेदना भन्ने कुरा छैन, यहाँ चाहिँ कुनै इस्यु पाए हुन्छ, टिआरपीलाई हिट गर्नका लागि जेसुकै कन्टेन्ट बनाउनका लागि यिनीहरू चाहिँ भक्षक रक्षक भन्दा पनि भक्षक ढङ्गले नै यिनीहरू प्रस्तुत हुने भन्ने कुराले चाहिँ त्यतिखेर त्यो कुराले चाहिँ विषय पनि भनिरहेको छ। मैले गरेर हुन्छु, मेरो पोलिटिकल पार्टीलाई कहाँ के कुरा हुन्छ, त्यो कतिपय चाहिँ कार्यक्रमहरू सम्पादन गर्न सकिरहेको हुँदैन, केही कुरा गरिदियो हुन्थ्यो जनप्रतिनिधिका माध्यमबाट भइदियो त्यो कुरा पनि गर्न सकिरहेको हुँदैन। अनि फलानु अब किन जनप्रतिनिधि भएर हुँदैमा पनि त हुँदो रहेछ, कसलाई जिताएर के हुँदो रहेछ र भन्ने कुरा कतिपय कुरा चाहिँ जबका लागि चाहिँ आशातीत हुनुहुन्छ होला साथीहरू, मसँगै हिँड्नुभएको, मलाई जिताउन लाग्नुभएको मानिस साथीहरू, कतिपयको चाहिँ त्यसैबाट चाहिँ आफ्नो अनुकूलको पेसा व्यवसायसँग पनि मसँग आशातीत हुनुहोला। त्यो कुराहरू मैले गर्न नसक्दाखेरि चाहिँ अनि खुसी बनाउने कुरा चाहिँ सबैलाई खुसी बनाउन सकिँदो रहेछ होइन। यो खुसी बनाउन सक्ने कर्म पनि होइन, र सँगै कसैको चाहिँ न्याय सम्पादन गर्दै गर्दाखेरि पनि कसै न कसैको पक्ष लिँदै गर्दा मेरो लागि त्यो राइट भए पनि जसका लागि सम्पादन गरिँदै उसको लागि रङ हुने, उसले नै त्यसको लागि चाहिँ अर्को चाहिँ नेगेटिभिटीका लागि चाहिँ काम गर्ने विविध पाटो भएका हिसाबले कहिलेकाहीँ चाहिँ अब ठिक छ, अब जहाँ छु आफूले रङ गरेको दिन त हर कसैले आएर पनि उ भएन, तर आफू राइट भएको दिनसम्म चाहिँ आत्मबललाई चाहिँ आफ्नो साथमा लिएर जाने र आफूले आफ्नो आत्मबल चाहिँ सधैँ बलियो बनाउन सक्यो भने त्यो लक्ष्यमा पुग्न पनि कहीँ न कहीँ अरू चिजहरू सहायक रूपमा आउँछन् भन्ने लागेको छ। र सानातिना कहिलेकाहीँ चाहिँ अब यो जनप्रतिनिधि हुनु भनेकै अपराध गर्नु हो र अपराध गर्नु नै हो भन्ने कुरा चाहिँ सुनिन्छ, अपराधकै लागि जनप्रतिनिधिहरू हुन्छन् भन्ने कुरा सुनिन्छ, त्यसले कहिलेकाहीँ चाहिँ अलिक दिग्भ्रमित दुखित तुल्याउँछ। तथापि पनि आफूले आफू ठिक छु, आफू ठिक ठाउँमा गरेको छु, जे गरेको छु, के भने सबैको सामु शिर ठाडो बनाएर हिँड्न सक्ने वातावरण बनाउने क्रिएट गरेको कारणले गर्दाखेरि चाहिँ त्यो बाटो लाग्छ।
सत्य बिक्न धेरै टाइम लाग्छ होइन, असत्यको त त्यो तुरुन्तै बिक्छ, तर पछि अन्तिममा त के हुन्छ, सत्य ठिक रहेछ भनेर होइन एक्लो भए पनि देखेर छोड्छ नि त।
अनि त्यस कारणले त्यो देखिएरै छाड्छ, देखिएरै छाड्छ भने त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब बिस्तारै यो लेसन लर्न पनि हो, यो बिचमा जति अब्सट्याकलहरू आए ती अब्सट्याकलले पनि केही खारिँदै ममा भित्र खारिँदै पनि गइरहेको होला, त्यसले पनि लेसन लर्न गरिरहेको छु। ठिक छ, अब यिनै कुराहरू दाइ, अब अरू कुरा त्यस्तो त केही स्पेसल त्यस्तो केही छैन।
सब धेरै कुराहरू यहाँले आफ्ना अनुभव होइन, आफ्नो दुई दुईवटा कार्यकालका सबै अनुभवहरू सुनाउनु भयो होइन।
हजुर,
अब कतिपय जनताको प्रत्येक घरमा पुग्न नपाउने उहाँहरूले यो च्यानलको माध्यमद्वारा सुन्नुहोस् होइन हरेक कुराहरू।
एक्ज्याक्टली यही कुरा चाहिँ अलिक फिल हुन्छ यो मेट्रोमा एकदमै दाइ। यो मेट्रोमा मलाई म किन भने अहिले दुई कार्यकाल हुँदाखेरि यो फिल भइरहेको कुरा मलाई पनि कति अब घरहरूमा जान मन लाग्छ होइन, जान पनि पाइदियो हुन्थ्यो, सबैसँग चाहिँ टु वे कन्भर्सेसन मजाले चिन्न पाइन्छ। दुई कार्यकाल हुँदा पनि यतिका मान्छेहरू त्यो कुरा चाहिँ एकदम खड्किरहेको हुन्छ कि। अनि खास गरी यो जनप्रतिनिधिलाई चाहिँ यो दस्तार कर्मचारी बनाए जस्तो कुराले गर्दाखेरि पनि अलि बढी अन्यथा पनि कहिलेकाहीँ गोष्ठी सभा सम्मेलन ती कुराहरूमा पनि एप्रोच गर्ने पनि, अनि अब जनसङ्ख्याको हिसाबले हाम्रो वडा एकदमै ठुलो वडा भएको हिसाबले अनि होइन
अब कर्मचारीहरूको पनि निश्चित रोल हुन्छ, आफ्नो कार्य सकेपछि सकियो होइन। जनप्रतिनिधिको नेता भइसकेपछि उसको त क्षेत्र फराकिलो छ होइन, हरेकमा भ्याउनु पर्ने हुन्छ, सबैको घरमा पुग्नु पर्यो।
हजुर, त्यस कारणले अहिले यो वर्षको चाहिँ म यो जन नागरिकसँग वडा विकासका कुरा भन्ने कार्यक्रमको माध्यमबाट चाहिँ म प्रत्येक घरसँग अट्याचमेन्ट हुनकै निमित्त यो कार्यक्रम ल्याइरहेको छु।
त्यही
यो कार्यक्रमको माध्यमबाट चाहिँ म फेरि घरहरूसँग साक्षात्कार गर्छु।
धेरै धेरै शुभकामना, यो कार्यक्रम सफल होस् यहाँको।
हजुर,
र अब यो हाम्रो च्यानल मार्फत पनि यहाँका सबै कुराहरू सबैले सुन्नु होला भन्ने आशा राख्दछु। यहाँले धेरै समय पनि दिनुभयो होइन।
thank you so much दाइ, यो एकदमै राम्रो तपाईँले एकदमै राम्रो स्टार्ट गर्नुभएको छ। यो तपाईँको जर्नीको लागि पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना।
हस्, ल अन्तिममा धेरै धेरै शुभकामना।